अलिकति लज्जाबोध गरेर यस्तो नालायक प्रवृत्ति र यो नालायक प्रचार गर्न बन्द गर्नुहोस्, नेपाली जनतालाई भ्रममा नपार्नुहोस्।
पटक पटक हामीले खबरदार गरिरहेका छौँ कि
यो प्रधानमन्त्रीले यो हाम्रो लिपुलेख र लिम्बुधारालाई तपाईँ कहिले ल्याउनुहुन्छ फिर्ता?
यो गम्भीर प्रश्न हो। प्रधानमन्त्री जस्तो व्यक्तिले उसले जानेर बोल्यो कि नजानेर बोल्यो? यो
आज बालेन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई, बालेन प्रधानमन्त्रीलाई म यही सभाबाट के भन्न चाहन्छु भने,
बालेन सरकार तेरो पाराले भएन, मेरो भोट फिर्ता दे भनेर भन्दैछ।
जब यो देशलाई हामी स्वाधीनताबाट कसैले खोज्न खोज्छ भने श्रम संस्कृति पार्टी शक्तिशाली भएर उभ्न तयार छ कि कसो साथीहरू?
हामी जस्तो सेन्सिटिभ ठाउँमा रहेको मुलुकको प्राइम मिनिस्टरले त्यो किसिमको अभिव्यक्ति दिनु हाम्रो लागि एकदमै खेदपूर्ण छ भन्दै
को सन्दर्भमा उहाँले उल्टो भाषामा बोलिदिनु भयो। उहाँ त्यो परिचालित जस्तो बुझिएको छ।
यो सिंहदरबारलाई, बालुवाटारलाई, संसद भवनलाई पहिलो पटक संसदमा बोलेको प्रधानमन्त्रीको रेकर्ड तत्काल के गरोस्, हटाइयोस्।
यो सडकमा घिसार्न सक्छ जनताले, यिनै जनताले तपाईँले प्रधानमन्त्री बनाएको हो।
श्रम संस्कृति पार्टी त्यस्तो पार्टी हो जसले माटो समातेको छ, त्यसको माटोलाई चिनेको छ, त्यसको माटोलाई शिरमा चन्दन लगाएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लागेको छ।
विरोध सभामा उपस्थित सबै देशभक्त राष्ट्रवादीहरूमा जय माटोको न्यानो अभिवादन। जय माटो। हामीले राष्ट्र बचाउँ भन्ने हेतुले खबरदारी सभा गरेका छौँ। थुप्रै वक्ताहरूले आफ्ना विषयवस्तुहरू राख्नु भएको छ। साथीहरूलाई दिक्क दिक्क लागेको महसुस पनि मैले गरेको छु। छोटोमा मैले के भन्छु भने विषयसँग सम्बन्धित व्यक्ति को हो को होइनसँग सरोकार छैन, तर देशको कार्यकारी प्रधानमन्त्री भएपछि देशको कार्यकारी प्रधानमन्त्रीले के बोल्नु पर्थ्यो के बोल्नु पर्दैन थियो, उहाँ होसमा हुनुहुन्थ्यो कि बेहोसमा हुनुहुन्थ्यो, त्यहाँ पार्टीको कुरा पनि होला। रासोपा पार्टीको राष्ट्रप्रति र जनताप्रतिको दृष्टिकोण के हो, यसले गम्भीर प्रश्न उठाएको छ। र यो पार्टी के चाहन्छ भन्ने कुरा हो। पार्टीको व्हिप प्रधानमन्त्रीलाई पनि लाग्नुपर्छ। यो चाहिँ छिमेकीको बारीमा ऐसेलु पनि फलेछ काफल पनि फलेछ भनेर टिपेर खाए जस्तो विषय होइन। यो राष्ट्रियताको, यो माटोको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको र भौगोलिक अखण्डताको विषय हो। प्रधानमन्त्रीलाई यति कुराको जानकारी हुनुपर्थ्यो, यति कुराको जानकारी पनि रहेनछ। हामीले कस्तो पात्र प्रधानमन्त्री पायौँ जसले भन्छ नेपालले भारतको सीमा मिचेको छ भनेर। यदि नेपालले भारतको एक इन्च मात्रै सिमाना मिचेको भए सायद भारतले बमबार गर्थ्यो नेपालमा। मैले बुझेको कुरा त्यो, 2017 सालदेखि 1962को चीनसँग युद्ध हुँदा लिपुलेख कालापानीमा युद्ध अवधिलाई मागेको जमिन तत्कालीन राजा महेन्द्रले एउटा छिमेकीलाई सहायता स्वरूप दिएको, त्यही कब्जा गरेर बस्यो। अनि बालेनजीले त सुकुम्बासीमा सेना होइन, लिपुलेख र कालापानीमा नेपाली सेना खटाउनु पर्थ्यो। हाम्रा सम्माननीय सेनापतिले पनि त्यो कुरातिर ध्यान दिनु पर्थ्यो। यो जनताको तर्फबाट प्रश्न हो, यो राष्ट्र चाहिएको हो कि नचाहिएको हो? नम्बर 1। अब अर्को कुरा के हो भने हाम्रो दक्षिणी मुलुक भारतसँग 26वटा जिल्लाको सीमा जोडिन्छ। भारतीय सीमा रेखाभित्र छोएका हाम्रा 26वटा जिल्ला छन्। ती 26वटा जिल्ला मध्ये 23वटा जिल्लामा हाम्रो सीमा अतिक्रमण भएको छ। त्यो भारतीय पक्षबाट सबैभन्दा बढी कञ्चनपुरमा 9वटा स्थानमा छ भने दोस्रो फेजमा झापामा छ र ताप्लेजुङदेखि धारचुलासम्मका सबै 23वटा जिल्लामा 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ।
प्रधानमन्त्रीज्यूलाई यो थाहा छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र तिनका बौद्धिक पढे लेखेका नेताहरूलाई त्यो हिसाब र तथ्य आउँछ कि आउँदैन? तपाईँको प्रधानमन्त्रीलाई पढाउनुहोस्। 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गर्दै गर्दा प्रधानमन्त्री गरिमामय सदनबाट भन्नुहुन्छ नेपालले भारतको सिमाना मिच्यो, मिचेको छ। अब भनिदिनुहोस्, हामीले भन्यौँ 23वटा जिल्लामा 9, 8 कम्तीमा 2 ठाउँ प्रत्येक जिल्लामा सीमा अतिक्रमण गरेका छ। प्रधानमन्त्रीज्यूलाई मेरो शालीनतापूर्वक प्रश्न के हो भने नेपालले भारतको कुन कुन क्षेत्रमा सीमा अतिक्रमण गरेको हो, यसको नोटिस नेपाली जनता चाहन्छन्, सार्वजनिक गरेर देखाउन म चुनौती दिन चाहन्छु। कुन कुन क्षेत्रमा हो? अनि नेपाली जनतालाई विदेशीको रक्षणको कुकुर सम्झे जस्तो नेपालले भारतको सिमाना मिच्यो भन्न सुहाउँदैन प्रधानमन्त्रीज्यू। मैले जानिन, आइन्दा यस्ता शब्द म बोल्ने छैन। म नेपाली जनताको राष्ट्रियताप्रति, सार्वभौम सत्ताप्रति र भौगोलिक अखण्डताप्रति इमानपूर्वक कर्म गर्छु। मैले भुलवश बोले, नेपाली जनताले मलाई क्षमा गर्नुहोस् भनेर गरिमामय सदनबाट माफी माग्नुपर्छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले माफी माग्नुपर्छ नेपाली जनतासँग। होइन भने भुसको आगो चाहिँ देशमा यहाँ विरोध सभामा 50-60 जना मान्छे आए, 100 जना मान्छे आए भनेर रिपोर्ट लिएर एक दुई हुक्का बढी जाला बेलुका। तर यो झिल्को हो डढेलो सल्केला। अनि हिजो हेलिकप्टरमा भागे ठुलो फटा भ्रष्टलाई लखेटौँ भनेर आउनु भएको थियो। तर तपाईँले फटा भनेको पूर्व प्रधानमन्त्रीले त्यही सदनमा भारतीय सत्तालाई चुनौतीका साथ अभिव्यक्ति राख्नु भएको थियो। सिंहमेव जयते कि, सिंहमेव जयते कि जयते, सत्यमेव जयते कि सिंहमेव जयते भनेर भारतलाई चुनौती दिएको थियो। यो प्रधानमन्त्रीको अहिलेको अभिव्यक्तिसँग व्यक्तिगत रूपमा पार्टीमा हामी छलफल गरौँला, व्यक्तिगत रूपमा मलाई एउटा गहिरो शङ्का लागेको छ र त्यो पार्टीका सत्ताधारी पार्टीका मान्छेहरू जसले हिजो खराब मिडिया भनेर कान्तिपुरलाई आगो लाउँदै गए, अहिले 5 वर्ष पुराना कान्तिपुरले डस्टबिनमा हालेका पत्रिकाहरू भेला गरेर सामाजिक सञ्जालमा आफ्नो प्रधानमन्त्रीको बचाउ गराउँदैछन्। अनि हर्क साम्पाङका कार्यकर्ता र खेतालाहरूले केही जानेनन् भने यिनको दरिद्र बौद्धिकताको चाहिँ अभ्यास सामाजिक सञ्जालमा हेर्न साथीहरूलाई अनुरोध गर्दछु। त्यसकारण यो दरिद्र चेतनाले न यो राष्ट्रको समृद्ध हुन्छ, न राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा हुन्छ, न नेपाली अखण्डताको रक्षा हुन्छ। 60,662 हेक्टर भनेको जमिन थोरै होइन, यो जमिन थोरै होइन। लिपुलेक कालापानी र लिम्बिया धुरा मात्रै भक्तपुर जिल्ला जति छ साथीहरू क्षेत्रफलका हिसाबले। अनि उहाँले 1816 को सुगौली सन्धि, 1950 को अर्को सन्धि, यो असमान सन्धिहरूको बीचको छलफल गर्न चाहेको हो भने यदि यिनी प्रधानमन्त्री राष्ट्रवादी छन्, यो रासपा साँच्चै देशभक्त छ भने अहिले 2/3 नजिकको सिट उहाँहरूसँग छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीले पनि संसदमा त्यतिखेर विमति राख्दैन, ताली पड्काउँछ। उहाँहरूले क्याबिनेटबाट के डिसिजन गर्नु पर्यो भने नेपालको जतिखेर उहाँ हिजो मेयर हुँदा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा टाँसेर बडो राष्ट्रवादी ठहरिन खोज्नु भएको थियो। त्यसकारण बेलायत सरकारसँग पनि कुरा गरेर अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घको महासभामा पुग्ने गरी नेपालमाथि भारतले गरी अतिक्रमण गरेका सबै भूभागहरूको र इतिहासदेखिका नक्सा 18 सालको चाहिँ त्यहाँ लिपुलेख र लिम्पियाधुरामा जनताले तिरेको कर, त्यहाँका जनताहरूले चाहिँ तत्कालीन अवस्थामा 26 सालसम्म कर बुझाएका कुराहरू पनि बाहिर आएका छन्। यी कुराहरू चाहिँ वरिष्ठ पत्रकार भैरव रिसालले पटक पटक सार्वजनिक गर्नुभएका विषय हुन्। उहाँ नै त्यो बेला सरकारको कर्मचारी हुँदा त्यहाँ पुगेका कुराहरू उहाँले बोल्नु भएको छ, त्यो पनि प्रमाण हो। यी सबै तथ्य र प्रमाणको आधारमा संयुक्त राष्ट्र सङ्घमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हैसियत राख्छ भने हामी त्यतिखेर सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ। तर यो कुरा त छैन। त्यसो हुँदा दाल में कुछ काला है भन्ने एउटा हिन्दी उखान छ। नेपाल सरकारले नेपालको संसदबाट एक मतले चुच्चे नक्सा जारी गर्नुभन्दा झन्डै 6 महिना अगाडि भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेख र लिम्पियाधुरा समावेश गरेर नक्सा जारी गरेको थियो। त्यसैको काउन्टरमा नेपाल सरकारले आफ्नो भूमि संविधानमा त्यो नक्सा एड्रेस गर्यो र चुच्चे नक्सा जारी गर्यो। तत्कालीन सरकारलाई धन्यवाद छ, कम्तीमा राष्ट्रियताको पक्षमा दर्बिलो गरेर तत्कालीन राजनीतिक पार्टीहरू उभिए। तर अहिलेको प्रधानमन्त्री जस्तो नेपालले भारतीय सीमा मिचो अनि कुतर्क गरेका छन्। 10 गजा क्षेत्रमा ती फिरन्ते जो यहाँ काठमाडौँतिर पनि तम्बु तागेर बस्छन्, ती फिरन्तेहरू बसेको भिडियो हालेर नेपालले मिचेको छ भन्छन्। अलिकति लज्जाबोध गरेर यस्तो नालायक प्रवृत्ति र यो नालायक प्रचार गर्न बन्द गर्नुहोस्, नेपाली जनतालाई भ्रममा नपार्नुहोस्। मैले यिनै कुरा राख्न चाहेँ। 10 गजा क्षेत्र दुवैतिरबाट अतिक्रमण हुनु हुँदैन, त्यो जमिन खुल्ला राख्नुपर्छ भन्ने हो। तर भारतले धेरै ठाउँमा संरचना बनाएको छ। त्यही 10 गजा क्षेत्रमा आफ्ना कर्मचारीहरू पठाएर हेर्न प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, कहाँ कहाँ बनेको छ। त्यही 10 गजा क्षेत्र पुरेर भारतले सडक बनाएको छ। अनि उहाँका समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका पढेका लेखेका विद्वान मित्रहरू त्यही कुरा प्रचार गरेर नेपालले भूमि मिचो भन्दै हुनुहुन्छ। खबरदार, यो गद्दारीको यात्रा बन्द गर्नुहोस्, यो गद्दारीको यात्रा हो, बन्द गर्नुहोस्। देश साँच्चै दुखेपछि तपाईँले ती पोस्ट भोलि फिर्ता लिएर डिलिट गरेर जति बेला एउटा युट्युबरले 80 केजी सुन उहाँ बिर्तामोडमा भेटियो, हिल्टन होटल जलो, क्या बात खबर आयो भन्ने चिन्तन कम्तीमा श्रम संस्कृति पार्टीका कोही अगुवा श्रमदाता र समर्थकहरूसँग छैन। हामी यो माटोलाई माया गर्छौँ र यो राष्ट्रलाई माया गरिरहनेछौँ। हाम्रो कुरा त्यो। त्यसकारण हाम्रो स्वार्थमा अथवा 2-4 लाख कसैले दिँदैमा कसैको रक्षणको सिपाही बन्ने धृष्टता श्रम संस्कृति पार्टीको कुनै पनि योद्धाले गर्ने छैन, बरु शिर छेदन गराउन तयार हुनेछ। हामीले यो अभ्यासमा जानु नपरोस्। हामी शान्तिपूर्वक सरकारलाई आग्रह गरिरहेका छौँ। त्यसो हुँदाखेरि अहिले अरू कुरा, अब यो कुरा के हो भने त्यो हिजो भारतले आफ्नो राजनीतिक नक्सा भनेर जारी गरेको थियो, कतै ढिलो भयो नक्सा जारी भयो, उनले पहिला नक्सा जारी गर्यो, तसर्थ लिपुलेख र कालापानी लिम्पियाधुरा भारतलाई जिम्मा लगाउने षड्यन्त्र अन्तर्गत प्रधानमन्त्रीको अभिव्यक्ति त आएको होइन। गम्भीर चिन्ता र चासोको विषय हो। हामीले यो कुरामा प्रश्न उठाएका छौँ। यो प्रश्नबारे संसदमा माफी माग्दै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले नेपाली जनतालाई जवाफ दिनुपर्छ। अब अन्तिममा अर्को कुरा के छ भने यो विद्युतीय सवारी साधनलाई नेपालमा निस्तेज गर्नका निमित्त, त्यसको प्रयोग कम गर्नका निमित्त विद्युतमा भ्याट सिस्टम आएको हो। यो कोही भ्रममा नपरे हुन्छ। यो कुराको साजिस त्यतातिर छ। त्यसो हुँदा अब यहाँ देशमा भारतीय आउँछ, अमेरिका सेना आउँछ? सेना आउँदैन साथी हो, म त्यो भ्रममा छैन। भारतीय सैन्य बेस क्याम्पहरू यहाँ काठमाडौँमा बन्दैनन्। तर काठमाडौँमा के हुन्छ भने उनका हनुमान र कठपुतलीहरू मार्फत नीति बनाइन्छ, सरकार चलाइन्छ, अनि भारतलाई यहाँ किन आउनु पर्यो, अमेरिकालाई यहाँ किन आउनु पर्यो? त्यसकारण यी कठपुतलीहरूले उनीहरूले भने अनुसारको नीति बनाइदिन्छन्। यो विद्युतको भ्याटको कुरा त्यही हो भन्ने मेरो चाहिँ बुझाइ छ। यो चाहिँ जनताले पंखा चलाएको, इन्डक्सन चुलो चलाएर ट्रान्सफर्मर पड्किन्छ भन्ने कुरा यो कुतर्क हो। ट्रान्सफर्मर पड्किन्छ भन्ने व्यवस्थापन गर नि त। अनि आफू एकातिर भन्छन् इन्डक्सन चुलो चलाउँ, विद्युत धेरै खपत गरौँ, विद्युत प्रयोग गरौँ भन्छन्, अनि उता भ्याट लाउँछन्। यो इभी गाडीमाथिको योजनाबद्ध आक्रमण हो। मैले चाहिँ त्यही बुझेको छु। यो होइन भने सरकारले तथ्यसहित जनतालाई भनिदियोस्। कारण त्यहाँनिर छ, किनभने इभी गाडी आएपछि जहाँबाट आयो त्यसका सामान अनि इन्धनमा जो भारतको व्यापार छ त्यो व्यापार ह्रास आउँछ, कारण त्यहाँ हो। त्यसकारण भारतको पेट्रोलियम पदार्थको संरक्षण गर्न नेपालको सरकार त्यतातिर उद्धत छ भन्ने बुझाइ हो मेरो। त्यसकारण हामी दसौँ हजार 2 करोड 98 लाख जनतालाई सेयर दिएर यही नजिकैको विद्युत प्राधिकरणले नेपालको सेना, नेपालको सुरक्षाकर्मीका प्रत्येक परिवारलाई आफ्नो क्षमताले भ्याएसम्मको अनलिमिटेड सेयर दिएर नेपाली जनताको सेयर लिएर एनइओले कम्तीमा 10,000 मेगावाटको सम्मको विद्युत आफै निर्माण गरे हुँदैन? हामी यो कुरा चाहन्छौँ। प्रत्येक नेपाली जनता मालिक हुन्थ्यो, विद्युतको सेयरको धनी हुन्थ्यो। यो नीति आउँदैन। श्रम संस्कृति पार्टी त्यो भन्न चाहन्छ। अनि विद्युतमा भ्याट लाइनहरू पर्दैन, जनता मालिक पनि हुन्छ, त्यही जनतालाई बिजुली प्रयोग गर्छ, त्यो हाइड्रोहरूमा समस्या आउँदैन। नेपाली जनताले श्रम गरेर बाटो खन्नेछन्, नेपाली जनताले श्रम गरेर त्यो हाइड्रो निर्माण गर्नेछन् र त्यही हाइड्रो चाहिँ सबैभन्दा नाफामा जानेछ जो जनताको माया हुन्छ। तर उहाँहरू दलालहरू खोजेर विद्युत निर्माण पनि भाडामा विदेशीलाई जिम्मा लाउन चाहनुहुन्छ। यो समस्या हो। जनतालाई थुप्रै ट्याक्स थपेको छ। र अर्को एउटा कुरा, किसानहरूलाई 2 करोड भनेको छ। तपाईहरूलाई म सोध्न चाहन्छु, 2 करोड लगानी गर्ने नेपालमा कति प्रतिशत किसानहरू हुनुहुन्छ? 1 कट्ठादेखि 2 बिघासम्म जमिन भएको किसानले 2 करोड लगानी गर्न सक्दैन। त्यस्तो प्रकृतिको किसान भनेको नेपालमा झन्डै झन्डै 80% छ, त्योभन्दा बढी होला। अनि त्यो 80% किसानलाई बलिको बोको बनाइएको छ। अनि हिजो कसैले झोलामा फाइलमा कृषि गर्थे, त्यो 2 करोड भनेको त्यही झोला र फाइलमा कृषि गर्नेहरूलाई आफ्नै वरिपरिका हरुवा चरुवाहरूलाई पाल्नका निमित्त ल्याएको 40% अनुदान त्यस अर्थमा आएको हो। 2 करोडको लगानी देखाएर त्यसको 40% भनेको 80 लाख गोजामा हाल्ने कुरा हो। यो षड्यन्त्र हामीले बुझेका छौँ। त्यसो हुँदा आधारभूत मजदुरहरूको ज्यालामा बढोत्तरी गरेन यो सरकारले। अहिले सरकारले तोकेको 675 एराउन्ड यही होला। अनि कम्तीमा मजदुरको ज्याला दैनिक 1000 पुर्याइनु पर्थ्यो। अनि कर्मचारी चाहिँ भोकले मर्छन् अरे। किसानहरू भोकले मर्छन् कि मर्दैनन्? मजदुरहरू भोकले मर्छन् कि मर्दैनन्? त्यसो हुँदा यो सरकारको अर्थनीति पनि आधारभूत वर्गका जनताहरूलाई रेट्ने, त्यो चाहिँ गाउँघरमा खसी काट्दा केराको ठानोमा खौलो बनाएर दाना खुवाए जस्तो गरेको छ। एकातिर सिम्बोलिक भनेको छ, अनि माथिबाट तरबार चाहिँ तिनै गरिब किसानहरूमाथि यो सरकारले तेर्स्याइरहेको छ। यिनै कुराहरू हाम्रा सबै श्रमदाताहरूले आफ्ना आफ्ना टोल टोलमा, गाउँ गाउँमा जन जनलाई प्रचार गर्दै जानुहोला, ननिदाई बस्नुहोला। अहिले सुत्ने बेला होइन। श्रम अध्यक्षज्यूले पनि भन्नुभएको छ, जागै बस नेपाली हो, जागै बस, यो धरती रहन्जेल, आकाशमा चन्द्र सूर्य रहन्जेल नेपाल पनि रहनुपर्छ र चन्द्र सूर्य अङ्कित झन्डा निशर्त फरफराउनुपर्छ। राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता, भौगोलिक अखण्डताको निरन्तर नेपालीहरूले खबरदारी गर्नेछन् र रक्षा गर्नेछन्। कुनै साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादका एजेन्टहरूलाई नेपालमा घुसपैठ गरेर खेल्ने छुट छैन। नेपाली जनताले खबरदार गरिरहनेछन्।
धन्यवाद। विशेष गरी आज यस खबरदारी कार्यक्रममा मेरो पनि उपस्थिति रहेको छ र यहाँ म उपस्थिति हुँदै गर्दा हाम्रो अघिल्लो वक्ताहरूले आज हामी किन यहाँ उभिएका छौँ यो विषयमा महत्त्वपूर्ण उहाँहरूले आफ्नो अभिव्यक्ति र खण्डन गरिसक्नु भएको छ। र यहाँ म श्रम संस्कृति युवाको एउटा श्रमदाता मात्र नभई यो देशको सचेत नागरिक र यो लोकतन्त्रमा लोकतान्त्रिक अधिकारको प्रयोग गर्दै यो देशको जुन हाम्रो सम्मानित सदनको रोस्टमबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन किसिमको एउटा अभिव्यक्ति व्यक्त गर्नुभयो त्यो अत्यन्तै कच्चा र देशको यस एउटा सार्वभौम सत्ता र देशको यो एउटा गरिमालाई चाहिँ उहाँले के के सोचेर त्यस्तो खालको अभिव्यक्ति व्यक्त गर्नुभयो त्यो प्रति हामी अत्यन्तै खेद पनि व्यक्त गर्दछौँ। र विशेष गरी अब हामीले यो देशको एउटा सचेत नागरिक भएको हैसियतले अथवा यो देशको गरिमालाई हामीले बचाउनको निमित्त आगामी आउने दिनहरूमा यस्ता किसिमका जसरी चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता किसिमको अभिव्यक्तिहरू दिनुभयो, अब यो पक्कै पनि हामी नेपाली जनताको लागि सही हुने छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जो जति आज यस सभामा उपस्थित भएर यो राष्ट्रको गरिमा बचाउनुपर्छ त्यो पक्षमा उभिनुभएका तमाम ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस सभामा उपस्थित हुनुभएकोमा म धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो थोरै शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
स्वीकार्नुहोस्। जय माटो। हामी संसारको इतिहासलाई हेर्ने गर्छौँ र पढ्ने गर्छौँ। त्यो संसारको इतिहास कस्तो छ भने उहाँहरूले आफ्नो इतिहास रच्छन् र उहाँहरूले बनाएर देश र जनताको निमित्त उहाँहरू मर्न पनि तयार हुन्छन् र बाध्य हुन्छन्। र यसै सन्दर्भमा हामीले आज यो बाध्यता भइयो कि हामीहरू अरूले आएको होइन, वास्तवमा बाध्यता बनाइएको छ। र यस्तो बेला हामी राष्ट्रका निमित्त, देश रक्षाका निमित्त हामी तयार हुने कि नहुने? तयार हुनुपर्छ। देश रहे मात्र तपाईँ हामी रहन्छ, तपाईँ हामी रहे मात्र तपाईँ हाम्रो धर्म संस्कार संस्कृतिहरू रहन्छ, भाषा वेशभूषा रहन्छ। तसर्थ म हार्दिक अनुरोध गर्न चाहन्छु सचेत नागरिक भएको हिसाबले हिजो सदनमा हाम्रा चाहिने सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक पटक माननीय सांसदज्यूहरूले संसद हलमा आएर आफ्नो मन्तव्य राखिदिनुहोस्, उपस्थिति भइदिनुहोस् भन्दै गर्दा, अनुरोध र आग्रहहरू गर्दै गर्दा उहाँहरू पटक पटक आन्दोलित नै भए, तर कहिले उहाँ संसद हलमा जानु भएन। तर जानुभयो, हिजो जानुभयो, तर उहाँले के गर्नुभयो त्यो हामी सबै सचेत नागरिक भएको हिसाबले हामी बुझ्दछौँ। राष्ट्र कहाँ जाँदैछ, कसले कता लानु खोजिराखेको छ, यो बुझ्न अत्यन्तै जरुरत छ। हेर्दा सुन्दा सहज सरल देखिएको छ, यद्यपि त्यो छैन। गहिराइमा डुबेर हेरौँ, हामीले हाम्रो देश नेपाल अति सुन्दर छ, शान्त छ, विशाल छ भन्दै गर्दा हाम्रो पहिला पुरानो पार्टीका साथीहरूले गर्दा हाम्रो भूमिहरू मिचिएको सबैलाई तथ्य सार्वजनिक सर्वविदितै छ। किनभने लिपुलेख लिम्पियाधुराको सन्दर्भमा पनि हामीले अहिले कुरा आवाजहरू उठिराखेको छ। यो उठ्दै गर्दा उहाँले स्टन्टबाजी गर्नुभयो। अहिले हिजो बल्ल तल्ल पस्नुभयो संसदमा, जवाबदेही बन्नुभयो, तर देशको सन्दर्भमा उहाँले उल्टो भाषामा बोलिदिनु भयो।
उहाँ त्यो परिचालित जस्तो बुझिएको छ। यद्यपि हामी सचेत नागरिक भएको हिसाबले हामी लाग्नुपर्छ, देशलाई बचाउनुपर्छ, सीमाको रक्षाका निमित्त हामीले काँडेतार लाउन पनि हामी तयार हुनुपर्छ। सीमाको रक्षाको निमित्त, देशको रक्षाको निमित्त हामी मर्न पनि तयार हुनुपर्छ। आदरणीय जनसमुदायहरू, मलाई लाग्दैछ हामी यहाँ उपस्थित हुँदै गर्दा यो सरकारले दुई तिहाईको मत ल्याउँदै गर्दा उहाँले नेपाली जनताको रगत पसिनाबाट नेपाली जनतालाई सुखसाल राख्छु भनेर आउनुभएको हो। तर भर्खरै मात्र तपाईँको अर्थ मन्त्रालयबाट बजेट पारित भएको छ, बजेट आएको छ, तर हामीले हेर्दैछौँ शिक्षामा, स्वास्थ्यमा हरेक चिजमा चाहिँ भ्याट लगाइराख्नु भएको छ, बिजुलीमा धरी भ्याट लगाएको छ। भने पछाडि नेपाली जनताले के आश गर्ने यो सरकारबाट? त्यसैले हामी सचेत नागरिक भएको हिसाबले खबरदारी गर्नु जरुरत मैले ठानेको छु र हाम्रो पार्टीले ठानेको छ र हाम्रा उपत्यकाका साथीहरूले जुन आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। साथीहरू संसारभरि जहाँ जो रहनु भएको छ देशभक्ति साथीहरू, र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो मिडिया मार्फत तपाईँहरूले पनि आफ्नो देश र जनताको निमित्त, देशका सीमा रक्षाका निमित्त, देशको समग्र विकासको निमित्त हामी एक भएर लाग्न हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो अभिव्यक्तिको लागि हामी प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै गाली गलौज गर्नु जरुरत छैन, किनभने नेपाली जनता अब सचेत भइसक्नु भएको छ। त्यसैको आधारले पनि उहाँले गल्ती गरिसकेको कुराहरूलाई सच्याउन र सच्चिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छ र त्यो सच्याएर उहाँको रेकर्ड पनि खारेज गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले जुन अब सच्चिएर आएर देश र जनताप्रति उत्तरदायी भएर विकासको निमित्त समग्र देशलाई समृद्ध विकासतिर लानको निमित्त उहाँले पहल कदमी गर्नुहुनेछ र यस्तो अभिव्यक्तिहरू दिँदै हिँड्नुभयो भने मलाई लाग्छ यो पार्टी कति रहन्छ, यो सरकार कति रहन्छ। उहाँको यो दम्भले नेपालमा तपाईँ हामीले इतिहास हेर्दैछौँ, राजाको दम्भले उहाँले राजाले जनताले भनेको नमान्दाखेरि उहाँ नागार्जुन गएको इतिहास छ। अहिले सिंहदरबारमा हुनुपर्ने, दरबारभित्र हुनुपर्ने राजा अहिले नागार्जुनमा छ। अहिले त्यो हुँदै गर्दाखेरि यो ठुलो पार्टीहरू साथीहरू भन्दै गर्दा जनताले भनेको कुराहरू नमान्दै गर्दा अहिले उहाँहरू कहाँ हुनुहुन्छ? जेनजीको आन्दोलन 2 दिन 24 घन्टाको आन्दोलनले उहाँहरूलाई पत्ता साफ बनाइदिएको छ। त्यसैले अहिले पनि उहाँलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, उहाँले धेरै चाहिने दम्भ देखाएर मैले जे बोल्दा पनि हुन्छ, हाम्रो दुई तिहारको सरकार छ, हामीले जे बोल्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ भन्ने किसिमको अभिव्यक्तिहरू दिँदै त्यो ठान्दै अगाडि बढ्नुभयो भने तपाईँहरू पनि समाप्त हुँदै हुनुहुन्छ, तपाईँहरूको सरकार पनि दिनगन्तीमा सुरु हुन्छ। तसर्थ म यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा आजदेखि श्रम संस्कृति पार्टीले जुन आज खबरदारी सभा गरेको छ, तपाईँहरूले पनि आफ्ना साथीभाइ इष्टमित्रहरू र यो मिडिया मार्फत सबैलाई खबरदारी गराउँदै अगाडि बढ्न हुन म हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्, जय माटो, जय संस्कृति पार्टी।
जय देश। गरिबको चमेली बोलिदिने कोही छैन भनेर तपाईँ हामीहरूलाई मात्रै होइन, नेपाली सारा मान्छेलाई मन्त्र मुग्न पार्न सक्ने गरिबको मसिया बन्ने मान्छेले अन्तिममा गरिब जति सबै लखेटे हो कि होइन? नेपाल एउटा मेची र महाकाली मात्रै होइन है, पूर्व मेचीदेखि महाकालीका पुष्प के अरे किल्ला काँगडासम्म गरेर ग्रेटर नेपालको नक्सा राख्ने को भनिदिनुहोस् त एकचोटि। ग्रेटर नेपालको नक्सा राखेर सबैभन्दा राष्ट्रवादी, सबैभन्दा देशको विकास र सीमाको सुरक्षा गर्ने र हाम्रो देश चाहिँ मात्र एउटा चाहिँ मेची र महाकाली भएन है, हाम्रो देश त ग्रेटर नेपाल हो भनेर सारा नेपालीलाई है, सारा नेपालीलाई आज मन्त्र मुग्न मात्रै होइन मख पार्ने मान्छेले आज तपाईँहरू हाम्रो अगाडि उदङ्ग पार्दिएको छ, हो कि होइन? हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गर्दै आउँदाखेरि तपाईँ हामीलाई लाग्यो कि वा यो मान्छे त गरिबको लागि त साँच्चै मसिया नै रहेछ, अब यसलाई हामीले सबै सपोर्ट गर्नुपर्छ भनेर सारा गरिबहरू सबै मान्छेले भोट लगाइदिए। आज म झापा 5मा स्मरण गर्न चाहन्छु, एक दिनमा 50-60 कल फोन आउँछ। किन फोन आउँछ समीरजी? तपाईँले भन्दै हुनुहुन्थ्यो यो मान्छे गरिब र हामी आम किसान मजदुर र मध्यम वर्गको होइन भनेर भन्नुहुन्थ्यो, तर आज प्रमाणित गरेर देखाइदियो। आज हामी हरेक किसानलाई, आज हामी साधारण खेती किसान गर्नेले पाउने राज्यले दिने अनुदान आज हामीहरू 1.5 लाख 2 लाख रुपियाँको हामीले चाहिँ कृषि गर्दा पनि पाउँथ्यौँ, तर अब त 2 करोडभन्दा माथि मात्रै लगानी गर्ने कृषकलाई मात्रै सरकारले अनुदान दिने भएछ। बधाई छ तपाईँलाई, तपाईँहरू जस्तो सरकारलाई हामीले चाहिँ नि चुन्नुपर्ने त थियो, तर आज यस्ता सामन्ती आज चाहिँ नि पुँजीपतिलाई हामीले चुनेर गल्ती गरेछौँ। आज तपाईँहरूलाई हामीले साथ नदिएर हामीले ठुलो भुल गरेछौँ भनेर मलाई पटक पटक त्यो फोन आइरहेछ क्या। म भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत भन्न चाहन्छु, हिजो त्यही मान्छेले ग्रेटर नेपाल बनाउँदै गर्दाखेरि र मेयर बनेर चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बस्दा पछाडिपट्टि होइन ग्रेटर नेपाल राखेर देखाउने मान्छेले अब नेपालले नै भारतको जमिन मिच्यो भन्दै भन्दाखेरि आज धेरैजना सामाजिक सञ्जालमा है कुर्लिरहेको छ कि ठिकै भने हो त ठिकै हो भनेका छन्। आज जसरी हिजोको समयमा ती तपाईँको चाहिँ नि होइन कुरा बुझ्नु सुझ्नु केही छैन है, भोट लगाइदियो है, हल्लाको भरमा हावाको भरमा भोट लगाइदियो, तर अहिले समर्थन गर्नेहरू त्यस्तै खालको देख्दाखेरि मलाई अचम्म लाग्छ। मिच्नु केलाई भनिन्छ, हडप्नु केलाई भनिन्छ भन्ने समेतको अर्थ थाहा नभएका मान्छेहरूले अहिले मिडियामा भनिरहेछ कि नेपालले पनि मिचेको, कति प्रहरी कति सेना गएर कुन कुन तपाईँको क्षेत्रमा नेपालले किल्ला गाडेर अकुपाई गरेछ त्यो हामीले देखेको छौँ त। कहीँ पनि नेपालीले, नेपाल सेनाले र नेपाल प्रहरीले गएर भारतको भूमि तपाईँको मिचेको हामीले कहीँ देखेका छैनौँ। इभन भारत सरकार, भारत हाम्रो छिमेकी राष्ट्र, हामी गाली गर्दैनौँ, भारत सरकारका अहिलेसम्मको कोही पनि प्रधानमन्त्री कुनै पनि एकजना तपाईँको भारतीयले तपाईँको नागरिकले पनि भनेको छैन कि नेपालले हाम्रो भूमि मिच्यो भनेर भनेको छैन। अब हाम्रो देशको प्रधानमन्त्री सर्वभौम संसदमा उभिएर भन्दैछ कि हामीले तपाईँहरूको भूमि मिचिरहेका छौँ। अब जवाफ के दिने हामी तपाईँहरूले, ल भन्नुहोस् त। अब त्यो कुटनीतिक तपाईँको चाहिँ छलफलमा तपाईँ हामीले कस्तो खालको तर्क गर्ने, हाम्रो प्रधानमन्त्रीले के तर्क गर्ला अब भन्नुहोस् त ल। सबैभन्दा ठुलो मुद्दा उठाउँछ, सबैभन्दा खतम बनाएर लाने भनेको यो अहिलेको प्रधानमन्त्री हो। गरिबलाई तपाईँको बोली दिने कोही छैन भने गरिब जति सबै लखेटे सबै खेदाए। अब त्यो ग्रेटर नेपालको भएर अब नेपालै नरहने जस्तो अवस्था देख्दैछु मैले, बुझ्नु भएन? त्यही भएर हामी यहाँ खबरदार गरिरहेका छौँ, हामीले कसैलाई विरोध गरेका छैनौँ र खबरदारको साथमा सचेत नागरिकहरू सबैजना श्रम संस्कृति पार्टी भलै सङ्ख्याले 7 सिट होला, तर धेरै यहाँ अब नाम त के भन्नु, धेरै ग्याङहरू छन् क्या, ग्याङहरूको पनि नाम छ नि त, त्यो ग्याङहरूको नाम नभनौँ, ती ग्याङहरूले भन्छ 3 सिटे 3 सिटे है, उनीहरूको चाहिँ 182 सिट अरे, हाम्रो 3 सिटे अरे क्या। ग्याङहरूको कुरा सुन्नुपर्छ क्या है। त्यो ग्याङलाई थाहा छैन के बोल्दैछु, कहाँ बोल्दैछु, के बोल्दैछु भनेर 2-4 हजार जनाको जत्था बनाइदिएको छ सामाजिक सञ्जालमा। तिमीहरू के गर्नु भने जहाँसुकै पनि श्रम संस्कृति पार्टी माटोको नेतृत्वहरूले बोल्यो भने तल गएर है 2-3 हजारवटा गाली बोलिहाल्नु। किन गाली बोलिहाल्नु भन्दाखेरि गाली बोलेपछि यिनीहरूले गलत बोलेको रहेछ भनेर कमेन्ट हेर्छ, कमेन्ट हेर्दा त सबै गाली देख्छ, ओहो यो त गल्ती नै रहेछ भनेर हाम्रो पक्षमा जनमत हामीले निर्वाह के अरे जनमत लिइरहन सक्छौँ र हाम्रो पक्षमा ल्याइरहन सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गाली गरेर गाली गलौज गर्ने एउटा समूह, एउटा चाहिँ त्यो तपाईँको चाहिँ टिम नै बनाएर राखेको छ क्या। अनि तपाईँ हामीलाई लाग्छ कि ओहो हामीले त गल्ती पो गऱ्यौँ कि गाली मात्रै गर्छ त भन्ने लाग्छ, तर खबरदार, सत्य तितो हुन्छ, सत्य एक हुन्छ, तर अन्तिममा सत्यको जित हुन्छ, हो कि होइन? त्यो सत्य हो माटो है, किनभने माटोलाई तपाईँले लिने होइन दिन जान्नुपर्छ, माटोले तपाईँलाई 100 गुणा 1000 गुणा तपाईँलाई चाहिँ फिर्ता गर्छ, हो कि होइन? त्यही अभियान अन्तर्गत हामी आइरहेका छौँ कि यो देश अब कुनै विदेशीले कुनै तपाईँको चाहिँ नै पर हामीले चाहिँ ऋण लिएर होइन, हामी आफ्नो देश हामी आफै बनाउनुपर्छ भनेर लागिरहेका छौँ र हरेक नेपालीलाई प्रत्याभूति गरिरहेको छौँ कि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्न सक्छु। त्यसको लागि मैले कुन प्रकारको सहयोग र आज मैले कसरी चाहिँ योगदान गर्न सक्छु भन्दाखेरि आज श्रम संस्कृतिलाई क्युआर पार्टी भन्छ, हो कि होइन? अनि क्युआरको पार्टी भनेर हिजोको समयमा आज ठगी धन्दामा तपाईँको चाहिँ साङ्गठनिक अपराधमा परेका अपराधीलाई छुट्याउनको लागि चोक चोक गल्ली गल्लीमा गएर होइन तपाईँको क्युआर राखेर चाहिँ होइन अनि पैसा असुल गर्नेहरू चाहिँ तपाईँको क्युआर पार्टी भएन अरे, हो कि होइन? यस्ता खालका तपाईँको चाहिँ हामीलाई भ्रम पार्ने काम पटक पटक मात्रै होइन, निरन्तर गरिरहन्छ र अझै पनि गरिरहन्छ। तर म सबैजनालाई सचेत गराउन चाहन्छु कि यस्ता खालका भ्रम धेरै टिक्नेवाला छैन। जसरी उदय भयो त्यसरी नै पतन हुने पक्षमा गइसकेको छ। हेर्नुहोस्, किन भन्दाखेरि ब्रोइलर कुखुरा जस्तो 45 दिनमा तपाईँको उमेर पुग्यो, काट्यो खायो भने जस्तै अहिलेको परिस्थिति त्यस्तै त्यस्तै मैले देखिरहेको छु। किन भन्दा मिसन भिजन केही पनि छैन, बास खालि के छ भन्दा हो हल्ला भरेको भरमा, तपाईँको हल्लाको भरमा तपाईँको चाहिँ सरकार बनेको छ। अब हल्लाकै भरमा जाला कि जस्तो पनि अवस्था देख्छु क्या म त, हो कि होइन? त्यो परिस्थिति हामीले के भनिरहेको छौँ पटक पटक भने श्रम संस्कृति पार्टीले यो सरकार सफल भएकै हेर्न चाहन्छ र चाहन्थ्यो पनि क्या, र चाहनु पनि पर्थ्यो। तर पटक पटक हामीले खबरदार गरिरहेका छौँ कि हामीले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्यो भने झन् साह्रो त्यही चिज गर्नतिर लाग्छ। हिजो त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि होइन जेएनजी आन्दोलनका तपाईँको अभियुक्तहरूलाई चाहिँ त्यो कानुन नीति नियम पुऱ्याएर गर्ने भन्दाखेरि अहिले त जेएनजी आन्दोलनको छानबिन आयोगको मान्छे नै पो तपाईँको मानव अधिकार आयोगमा त अहिले तपाईँको दोषी अरे, हो कि होइन? अब यस्तो खालको त छ यहाँनिर भनेपछि अब तपाईँ हामी आम नागरिक सचेत बनेनौँ र सजग बनेनौँ भने तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु होला यो कुरा है। अझ हामी फेरि पनि त्यही 2-4 हजार गाली गर्ने तपाईँको चाहिँ गाली गलौज गरेको तपाईँको कमेन्ट फेसबुकमा देखेर तपाईँ हामी चाहिँ हो कि होइन, हामीले चाहिँ नि गल्ती नै गरेको हौँ कि भन्ने तपाईँ हामी आम नागरिक सत्य बोल्नबाट डरायौँ भने अब फेरि फेरि यो देश र यो देशको चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्ने अवस्था पनि आउन सक्छ है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर सचेत बनाऊ, सजग बनाऊ, किनभने यो धेरै लामोदेखिको प्लानिङ छ, प्लानिङ थियो यो देशलाई कसरी हुन्छ होइन, कसरी हुन्छ यो देशको चाहिँ नि सार्वभौम सत्ता सम्पन्न देशलाई हामी कसरी चाहिँ सिक्किमीकरण गरौँ, कसरी भुटानीकरण गरौँ भन्ने यो निकै लामो समयदेखिको एउटा प्लानिङ छ, 60-70 वर्षदेखि अगाडि वर्षदेखि। त यो त्यो कुराको लागि एउटा लेन्डुप दोर्जे, एउटा चाहिँ नि इमान्दार एउटा चाहिँ लेन्डुप दोर्जे खोजिरहेको थियो। कतै अहिलेका हाम्रा है हामीले मानेका, हामीले दुई तिहाई दिएर जिताएको प्रधानमन्त्री त्यो अवस्थामा त पुग्दै छैन। खबरदार नेपाली जनताको आम नेपाली संसारमा भरि तपाईँको चाहिँ नेपालीहरूले वीरताको साथ लडेको गोर्खालीको देश कसैले आँखा लायो भने त्यसको परिणाम भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामी सचेत गराउँछौँ कि तपाईँ हामी सबै सचेत भयौँ भने र हामी सजग रह्यौँ भने कसैले पनि हाम्रो देश सार्वभौम सत्ता सम्पन्न देशलाई कसैले पनि हस्तक्षेप गर्न सक्नेवाला छैन। त्यसको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सजग र सचेत रहन आह्वान गर्दै मेरो छोटो यहीँ भनाइ अन्त्य यहीँ गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय माटो।
अब सम्पूर्णमा जय देश, जय माटो, जय श्रमदान, जय सर। अब यहाँ कुरामा कुरा सबैले अगाडि नै राखिसक्नु भएको छ। सबैले बोल्ने त त्यही एउटै विषय हो, तर एउटै विषयले कसरी बोल्ने भन्ने मात्रै फरक फरक हुन सक्दछ। त्यसो भएको कारणले मैले यहाँहरूमाझ के राख्न सक्यो भनेदेखि हिजोको जुन तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री जुन बालेन्द्र शाहजीले जुन सदनमा उपस्थित भएर जुन अभिव्यक्ति दियो, जुन सदनमा उभिएर जुन तपाईँको चाहिँ मन्तव्य राखेको छ, त्यसले आम नेपाली नागरिकहरू तपाईँ हामी 3 करोड जनताको शिर झुकाएको छ। त्यसो भएको कारणले तपाईँ हामी आज यहाँ उभिएर सहभागी भएर एउटा खबरदारी, एउटा तपाईँको चाहिँ कार्यक्रम गर्न र तपाईँको चाहिँ एउटा त्यस अभिव्यक्तिप्रति एउटा तपाईँको चाहिँ फिर्ता लिँदै माफी माग्नका लागि हामी खबरदारी अभियानमा जोडेका छौँ। त्यसो भएको कारणले हिजोको जुन सदनमा उभिएर बोलेको छ जुन प्रधानमन्त्रीजीले, यति उहाँले भन्नु खोजेको कुरा के हो त्यसमा प्रश्न हुन आवश्यक छ। किन भनेदेखि हिजोको दिनमा 1816 को सुगौली सन्धि, त्यो इङ्ग्लिस तब अङ्ग्रेजीहरूसँग गरेको सन्धिको विषयलाई समातेर तपाईँको चाहिँ बोलेको हो कि यो वर्तमान परिस्थितिको अवस्थाको सन्धिलाई मात्रै, परिस्थितिलाई मात्रै मूल्याङ्कन गरेर बोलेको कुरा यहाँनिर हो। तपाईँ हामी सबैले बुझेको बुझ्नुपर्ने कुरा। किन भनेदेखि तपाईँको हिजोको 1816 को सुगौलीलाई केन्द्रबिन्दु बनाएर बोलेको हो भने प्रधानमन्त्रीले बालेनजीले बोलेको हो भनेदेखि त्यो पुनर्विचार गर्न सक्छ। यदि त्यसको दोस्रो 1950 को सन्धिलाई केन्द्रबिन्दु बनाएर बोलेको हो,
केही बुझिँदैन के उइका हालेपछि।
त्यसो भएको कारणले 1960-50 को जुन तपाईँको सन्धिलाई केन्द्रबिन्दु राखेर बोलेको हो भने त्यसमा पनि विचार गर्नु सक्छ। ती सन्धिहरूले तत्त के भन्छ? हिजो तपाईँको चाहिँ इस्ट इन्डिया तपाईँको कम्पनीसँग वार्ता गरेर सम्झौता गरेको जुन टिस्टा र तपाईँको चाहिँ काङ्गडासम्मको कुरालाई अगाडि राखेर एजेन्डालाई राखेर छलफल गर्नुपर्ने देखिन्छ। यदि त्यो तपाईँको एजेन्डा, त्यो सम्झौता, त्यो सन्धिसँग केन्द्रबिन्दु भएर सदनमा उभिएर बोलेको हो भने एउटा कुरा व्यक्तिगत रूपमा ठिक हो, होइन भनेदेखि आजको जुन परिस्थिति लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको जुन भारतीय सेनाहरू बसेर मिचेर यो देशको जुन तपाईँको भूमिप्रति जसरी तपाईँको चाहिँ कब्जा गरेको छ त्यसलाई मात्रै केन्द्रबिन्दु दिएर बोलेको हो भनेदेखि यो तिमी यो राष्ट्र विरुद्धको गद्दार मान्छे हो, तिमी कलङ्क हौ, तिमी जस्तो नालायक, तिमी तपाईँको विदेशीको तपाईँको पाल्तु एउटा तपाईँको चाहिँ व्यक्ति भनेर चिन्छौ। त्यसो भएको कारणले तिमीले यो भनाइ सदनमा उभिएर प्रश्न पार्नु आवश्यक छ। तिमीले बोलेको हिजोको कुरा 1816 को सुगौली हो कि 1950 को सन्धि हो कि या वर्तमान परिस्थितिको अवस्थालाई हो, त्यो तीनवटा विषयलाई केन्द्रबिन्दु राखेर आज सदनमा आएर स्पष्टीकरण दिनुपर्छ बालेन्द्र शाहले। होइन भनेदेखि हिजोको दिनमा यिनै केपी ओली दम्म र घमण्डले फुलेर हेलिकप्टर चढेर भाग्नु परेको थियो। तिनै तपाईँको चाहिँ 5-6 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउबा घरमै आफ्नो नातिको कुटाइ खानु परेको थियो। तिमीलाई थाहा छ त्यो, तिमीले नै अपमान गरेर त्यो घटना घटाएको हो नि एक हिसाबमा जेनजेको नाममा। त्यो परिस्थिति तिमीप्रति पनि प्रहार हुन सक्दछ। तिमीले पनि यही ताल हो भने तिमी पनि यो सडकमा घिसार्न सक्छ जनताले। यिनै जनताले तपाईँले प्रधानमन्त्री बनाएको हो, तर यो राष्ट्र विरुद्ध तिमी यसै गरेर बोल्दै जाने हो भने तिमीलाई पनि यिनै जनताले, आम नेपाली नागरिकले 3 करोड जनताले सडकमा नघिस्राला भन्न सकिँदैन। परिस्थिति अत्यन्त गम्भीर छ। विदेशीको तपाईँको चाहिँ टाङमुनि लुकेर आफ्नै देश विरुद्ध अभिव्यक्ति दिनु भनेको यो जतिको नालायक, यो जति तपाईँको चाहिँ एउटा घिनलाग्दो कार्य अरू केही पनि होइन। त्यसो भएको कारणले बालेन्द्रजीले हार्दिकतापूर्ण तरिकाले सदनमा उभिएर फेरि हिजोको भनाइप्रति 1816 को सुगौलीलाई लिएर बोल्नु भएको हो कि 1950 को सन्धिलाई लिएर बोल्नु भएको हो कि या वर्तमान परिस्थितिको अवस्थालाई मध्यनजर गरेर बोल्नु भएको, त्यसप्रति स्पष्ट पारिदिनु हुन भन्न म अनुरोध र आग्रह चाहन्छु। त्यसै कारणले तपाईँले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जुन तरिकाले बोलेको छ, यति मिचेको कुन अवस्थामा हुन्छ? नेपाली सेना र प्रहरी गरेर भारतको तपाईँको भूमि कब्जा गरेको छ? क्याम्प बसेर कब्जा गरेको हो? यदि त्यसो होइन भनेदेखि त्यो कब्जा गरेको भनिँदैन। त्यो एउटा परिस्थिति, एउटा यो त प्राकृतिकको खोला नाला जङ्गलको केही कारणले बस्ने यताउति हुन सक्दछ, त्यसलाई एक खालको मिचेको भनिँदैन। जसले तपाईँको सेनाको बुथ राख्छ, जसले तपाईँको प्रशासन राखेर कब्जा गरेको हुन्छ, त्यसैले मात्रै तपाईँको चाहिँ कब्जा गरेको हुन्छ। यसप्रति सबै नागरिकहरू सतर्क र सजग हुन अनुरोध गर्दै बालेन्द्र शाहजीले यो विषयमा तुरुन्त सदनमा उभिएर आफ्नो स्पष्ट भनाइ राख्दै आम नेपाली नागरिकप्रति माफी माग्न म अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय देश, जय मातृ।
जय माटो। यस खबरदारी सभामा उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी अगुवा श्रमदाताज्यूहरू र यहाँ सुरक्षाका लागि खटिनुभएका तमाम सुरक्षाकर्मी साथीहरूमा एकमुष्ट जय माटो, जय देश, जय हर्क साम्पाङ। आज हामीले भर्खरै मात्र निर्वाचित गराएर पठाएका हाम्रा प्रधानमन्त्रीज्यू, अनुभव के छ हामीलाई थाहा छैन, तर अनुभवी नै होला। यो देशको विकासमा अब विकासले कोल्टो फेर्छ भनेर हामीलाई विश्वास गरेर पठाएको प्रधानमन्त्रीज्यूले संसदको रोस्टम अगाडि, तपाईँको संसदको रोस्टममा उभिएर तमाम नेपाली जनताको राष्ट्रियता, सार्वभौमसत्ता अनि हाम्रो पुर्खौँ पुर्खादेखि हाम्रो स्वाभिमानलाई गुम्ने खालको अभिव्यक्ति जुन दिनुभएको छ, त्यो अभिव्यक्तिको विरुद्धमा हाम्रो अस्तित्व मेटिन आँटेको छ। त्यसको विरुद्धमा हामीले आज शान्तिपूर्ण खबरदारी आमसभा यो रत्नपार्कको शान्ति वाटिकामा आयोजना गरेका छौँ। यो आयोजनामा उपस्थित हुनुभएका सम्पूर्ण तमाम नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु। के हामीले चाहेको यही हो त? जेन्जीहरूले हिजो 78 जना जेन्जीहरूले खुन र पसिना बगाउँदै गर्दा, मृत्युमा मूल्य मृत्यु उनीहरूको मृत्यु हुँदै गर्दा उहाँहरूको जेन्जीहरूको परिवारको र तमाम घाइते तमाम जति पनि हुनुहुन्छ उहाँहरूको सपना यही थियो त। यसरी नै हामीले एउटालाई लगिदिने, एउटा चाहिँ हुइयाको भरमा लगेर संसद बनाइदिने, अनि त्यहाँबाट जिताएर प्रधानमन्त्रीको पदमा कुर्सीमा राखिसकेपछि राष्ट्रघाती, देश विरोधी अनि तपाईँको यो राष्ट्रियताको विरुद्धमा 3 करोड नेपाली जनताको विरुद्धमा उभिएर आवाज उठाएर निर्णय गरेर यही कुराहरू सदनबाट बोल्ने र हामीलाई चाहिँ विश्व सामु हाम्रो स्वाभिमानलाई तल्लो स्तरमा झारेर निर्णय गर्ने यस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्री बनाउनकै लागि हाम्रो यति मात्रै थियो त। तमाम आम नेपाली आमा बुवा दाजुभाइ त दिदीबहिनीहरूलाई म यो प्रश्न गर्न चाहन्छु, आज बालन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई, बालन प्रधानमन्त्रीलाई म यही सभाबाट के भन्न चाहन्छु भने, यदि यस्तै खालका निर्णयहरू तपाईँले गर्दै गर्नुभयो भने हिजो ताजा घटना छ, इतिहास जिउँदै छ, तपाईँहरूले बिर्सिनु भएको छैन होला। हिजो हेलिकप्टरबाट चढेर जसरी भाग्नुभयो नि पुराना दलका नेताहरू, त्यही स्थिति तपाईँहरूलाई पनि भोलि आउन सक्छ। 3 करोड नेपाली जनताले तपाईँलाई कठालोमा समातेर रोडमा ल्याउन सक्छन् भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सरकार कुन अवस्थामा बन्यो, कसको डिजाइनमा बन्यो, कसरी बन्यो भन्ने कुरा त तमाम नेपाली जनताहरूको मनमुटुमा बसिसकेको छ र पनि हामी स्वीकार्न बाध्य भयौँ। हामी लोकतन्त्रलाई विश्वास गर्छौँ, त्यही कारणले हामीले स्वीकारेर गयौँ। तर त्यसको फाइदा आज 2/3 दम्म देखाएर त्यो सरकारले देखाउँदैछ। म सरकारलाई चेतावनी दिन चाहन्छु, 2/3 त 2015 सालमा नेपाली काङ्ग्रेसले ल्याएको थियो, त्यसको परिणाम पनि हामीले देखेका छौँ। भर्खरै मात्र हिजो दुईटा दल मिलेर भए पनि 2/3 नजिक नजिक पुगेको इतिहास ताजै छ। भनेपछि तपाईँहरूले 2/3 दम्म त्यो सडकमा, त्यो संसदको तपाईँको उच्च पदस्थानमा बसेर देखाउँदै जानुभयो भने इतिहास दोहोरिन्छ। तपाईँहरूलाई म यो सुझाव दिन चाहन्छु। हामीले हाम्रा केही थोरै सांसदहरू भए पनि, थोरै माननीयज्यूहरू भए पनि सदनमा आवाज उठाउनुहुन्छ, जनताको मुद्दा उठाउनुहुन्छ, जनताको सपना बोल्नुहुन्छ, जनतालाई विश्वास गरेर जनताले भनेका टोल टोल बस्ती बस्तीका तपाईँका योजनाहरू लिएर जानुहुन्छ, त्यो योजनाहरू उहाँले उठाउन नपाउने त्यसको सुनवाई भएको छ। आज लिपुलेख र कालापानीको तपाईँको साधारण कुरो उठ्दै गर्दा दुईटा कुराहरू त्यहाँ हाम्रो सिमानाको बारेमा के हुँदैछ, त्यसको त्यो भूगोलको बारेमा के हुँदैछ, कहिले त्यसको सुनवाई हुन्छ, यति मात्रै सोद्धाखेरि उहाँले के भनिदिनु भयो भने भारतले मात्र हाम्रो भूमि मिचेको होइन, हामी नेपालले पनि हाम्रो भूमि मिचेको छ भनेर उहाँले संसदको रोस्टमबाट त्यस्तो खालको एउटा विवादित तपाईँको उत्तर दिएर उहाँ चाहिँ पन्सिन खोज्दै हुनुहुन्छ। मलाई हामीले प्रधानमन्त्रीज्यूलाई भनिदिनु पर्यो, नेपाली जनताले, नेपालले, नेपाल सरकारले कुन कुन ठाउँमा कति कति ठाउँमा भूभाग मिचेको छ, भारत सरकारलाई चासो छैन। हिजो भर्खरै भनेको 2 महिना भएको प्रधानमन्त्रीलाई त्यत्रो भारतको विरुद्ध माया, नेपाली जनताको माया चाहिँ उहाँलाई नलाग्ने। यस्तो खालको प्रधानमन्त्रीलाई हामी मानेर हिँड्न सक्दैनौँ। प्रधानमन्त्रीले यता शीघ्र मार्ग प्रदर्शन गरिदिनुपर्छ। यो भन्दै गर्दा हाम्रो श्रम संस्कृति पार्टी त्यहाँ जान्छ हामीले भन्न खोजेका होइनौँ। उहाँहरूकै पार्टीमा हुनुहुन्छ 182 जना सांसदमा प्रधानमन्त्री लायक अरू कोही पनि हुनुहुन्न भने उहाँले भनिदिनु पर्यो, हामीलाई पार्टीले भनिदिनु पर्यो, राज्यसभाको पार्टीले भनिदिनु पर्यो। यदि उहाँ कोही पनि प्रधानमन्त्रीको लायक प्रधानमन्त्री हुने खालको हुनुहुन्न भने त्यस पछाडिको बाटो श्रम संस्कृति पार्टीले सोच्ला, अरू दलहरू 5वटा दलहरूले सोच्नु होला, त्यो भोलिको बाटो हो। भनेपछि जनताको विरुद्धमा जनताको भोट लिएर हिजो जनताको टोल टोलमा बस्ती बस्तीमा पुगेर गरिब वर्गकोमा पुगेर आश्वासन देखाएर, झुटा आश्वासन देखाएर जाने, अनि आज पुँजीवादीको पक्षमा साम्राज्यवादीको शक्तिको गोटी बनेर विदेशी दलाल बनेर जनता, गरिब जनताको विपक्षमा निर्णय गरिन्छ भने त्यो श्रम संस्कृति पार्टीले मान्ने हुने छैन, संसदले त्यसलाई मान्ने छैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मलाई धेरै कुराहरू भन्न मन थियो, तर समयको अभावले गर्दा मभन्दा अगाडि धेरै सिनियर सिनियर वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि पालो दिनुपर्छ, उहाँहरूलाई पनि समय दिनुपर्छ। त्यसै कारण म यति भन्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय हर्के साम्पाङ।
उपस्थित सबैलाई जय माटो हार्दिक नमस्कार भन्न चाहे। विशेष त आज यो सभा चाहिँ के को लागि गरिरहेछौँ यो खबरदारी सभा भन्दाखेरि हिजो हाम्रो प्रधानमन्त्रीले जुन देशको सिमाना बारेमा बोलेका अभिव्यक्ति, आपत्तिजनक अभिव्यक्ति विषयमा आज हामी खबरदारी सभा गरिरहेका छौँ। यसको अर्थ हाम्रो श्रम शक्ति पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्षले पार्लियामेन्ट सुरु हुँदाखेरि पहिलो तपाईँको सभामै नेपालको भौगोलिक अखण्डता, स्वाधीनताको विषयमा धेरै प्रश्नहरू मध्येमा एउटा प्रश्न उठाउनु भएको थियो उहाँले। त्यो के हो भन्दाखेरि लिपिलेख र लिपियाधुरामा भारतीय सेनाको गस्तीबाट नेपालतर्फ चाहिँ तटबन्धन बनाइरहेको छ। यो विषयमा नेपाल सरकारको ध्यान आकर्षण भयो कि भएन र यो विषयमा कूटनीतिक हिसाबले नेपाल सरकारले कस्तो खालको पहल कदमी गरिरहेको छ, यसको जवाफ चाहियो भनेर चाहिँ हाम्रो श्रद्धेय अध्यक्षले उठाउनु भएको प्रश्न थियो यो राष्ट्रिय र स्वाधीनताको विषयमा। त्यस अर्थमा विभिन्न चरणमा धेरैपल्ट चाहिँ हाउस बसेको अवस्थामा पनि प्रधानमन्त्री उपस्थित भएर संसदपट्टि जवाफदेही नभएको कारणले गर्दा त्यसको विरुद्धमा पनि आवाज पटक पटक विरोध गर्दै गर्दा हिजो अचानक चाहिँ प्रधानमन्त्रीले त्यसको उत्तर दिएको रह्यो। कसरी उत्तर दियो भन्दाखेरि नेपालले मात्र होइन, भारतले मात्र होइन भूमि मिचेको, नेपालले पनि विभिन्न भारतको भूमिहरू मिचेको छ भन्ने खालको यस्तो खालको अभिव्यक्ति दिएको छ। आदरणीय सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो गम्भीर प्रश्न हो। प्रधानमन्त्री जस्तो व्यक्तिले उसले जानेर बोल्यो कि नजानेर बोल्यो, यो गम्भीर समीक्षाको विषय छ। अब कल्पना गरौँ त, उहाँले नबुझेर बोलेको होला त? ल तपाईँहरू भन्नुहोस्, उहाँले नबुझेर बोलेको होला त? यो देशमा जेनजी मुभमेन्टपछि देश जलेको थियो, ठप्प भएको अवस्थामा डिस्कटमा बसेर जेनजीहरूलाई जुन खालको इमोसनली एउटा ब्ल्याकमेलिङ गरेको थियो, कलेजको ड्रेसमा आइज, स्कुल ड्रेसमा आइज, ब्याग र किताब भिडेर आन्दोलनमा आइज भनेर इमोसनली एउटा ब्ल्याकमेलिङ गरेको एउटा जस्ता एउटा नायक हो त्यो। यस अर्थमा भन्न सक्छ यसले पुष्टि हुन्छ कि हिजोको अभिव्यक्तिले गर्दा त्यसरी गरेको आन्दोलनपछि जब देश जलेर ठप्प भएको थियो, देशको नेतृत्व गर्ने कोही माइकालाल थिएन त्यहाँ, कोही माइकालाल थिएन। तर त्यो समयमा देश चलाउने मेन कार चाहिँ कसको हातमा थियो भन्दाखेरि बालेनको हातमा थियो। सबैलाई थाहा छ नि यो कुरा। देशको सबैभन्दा शक्ति जब देश जलेर देश ठप्प हुने बेला देशको रक्षा कसले गर्छ? सेनाले गर्ने हो नि त। त्यो टाइममा सेनाभन्दा ठुलो को थियो भन्दा बालेन शाह थियो। ऊ पनि एक खालको एउटा पालिकाको मेयर त हो। एउटा व्यक्तिमा त्यति ठुलो शक्ति चाहिँ कहाँबाट प्राप्त भयो? यो प्रमाण चाहिँ हिजोको अभिव्यक्तिले पुष्टि गरिसकेको छ, त्यो कहीँबाट परिचालित हो। हाम्रो अध्यक्षले पटक पटक त्यो बेला नि भनिसकेका थियो कि देश जलेको बेला देशमा हाँक्छु भनेर उहाँ धरानदेखि चाहिँ उहाँ आफ्नो निजी गाडीमा, प्राइभेट गाडीमा चाहिँ उहाँ आफ्नो गाडी होइन कि साथीहरूको गाडीमा रातारात चाहिँ तपाईँको देश झाँक्नुको निमित्त आएको थियो। तर त्यो बेला हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले के भनेछ भन्दाखेरि प्रधानमन्त्री नपाएर रुँदै गयो रे भने अब पुष्टि भयो होला नि त। त्यतिखेर अध्यक्षज्यूले भन्नुभएको छ अब यो देश बन्नेवाला छैन, यो देश अब कुनै विदेशी शक्तिको हातमा गइसकेको छ। यदि देशको सबभन्दा ठुलो गद्दारी को हो त बालेन शाह गद्दारी हो भनिसकेका थियो त्यो बेला। तर त्यो कुरा कसैले बुझेन, कसैले बुझेन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, यही मिडिया मार्फत भन्न चाहे, अब पुष्टि भइसकेको छ बालेन कहाँबाट सञ्चालित भन्ने कुरा। अब यहाँनिर रासपाका कार्यकर्ताहरूले प्रधानमन्त्रीको बचाउ गरिरहेछ। कसरी बचाउ गरिरहेछ भन्दाखेरि विभिन्न ठाउँमा नेपालको भूभाग पनि इन्डियाले मिचेको छ र इन्डियाको भूभागले नेपालले मिचेको छ भन्ने खालको यो खालको कति सालको चाहिँ यो कान्तिपुरमा पनि देखाएको यो छ। त्यो कुरा के हो भन्ने कुरा बुझ्ने जरुरी छ। हामीले मिचेको केलाई भन्छ, मिचेको केलाई भन्छ भन्दाखेरि आफ्नो राज्यको सेना लाएर त्यो सेना लगाएर त्यहाँ गस्ती गरिरहेको क्षेत्रलाई मात्र मिचेको भन्छ। र नेपाल र इन्डियाको भूभाग भनेको एउटा नदीले छुट्टिएको भूभागहरू थियो। त्यो नदी उकासबाट कुनै भाग चाहिँ नदीको भाग चाहिँ इन्डियातिर गएको अवस्थामा कति नदीको उकासबाट चाहिँ नेपाली भूभाग इन्डियातिर पर्ने गएको अवस्था छ। र त्यो नदी नेपालतिर बगेको अवस्थामा कति अवस्थामा नेपाली भूभाग इन्डियातिर परेको अवस्था, यो ढङ्ग नदी उकासबाट चाहिँ एकको जग्गा अर्कोले भोगचलन गरिएको त्यसलाई चाहिँ त्यसैलाई चाहिँ एउटा मुद्दा बनाएर चाहिँ यसरी भएको छ है, बालेनले ठिकै बोलाइरहेछ भन्ने खालको बचाउको काम गरिरहेछ। होसियार हुनुहोला, यसरी चाहिँ गलत चिजलाई चाहिँ सही भन्ने खालको अझ पनि तपाईँको प्रधानमन्त्रीलाई बचाउ गर्दै हुनुहुन्छ भने यो देश अब बन्नेवाला छैन। त्यसैले हाम्रो पार्टीको अध्यक्षले भन्दै हुनुहुन्थ्यो, जब तपाईँ जेनजी मुभमेन्टपछि अब यो देश बन्दैन भनेपछि उहाँले चाहिँ अब पार्टी खोल्नुपर्छ, कमसेकम यो राष्ट्र यो पृथ्वी रहन्जेलसम्म यो देश बचाउनुको लागि यो देशको काउन्टर गर्नुको लागि पनि हाम्रो पार्टीको आवश्यक छ भनेर चाहिँ उहाँले पार्टी खोलेर अहिले आज राष्ट्र पार्टी भएको छ। त्यसैले हामी छोड्नेवाला छैनौँ, यति कुरा बुझ्नुहोला। यो राष्ट्रवादी पार्टी जन्मिसकेका छ, राष्ट्र पार्टी भएर हाउसमा उभिसकेका छौँ। त्यसैले होसियार रहनुहोला। हामी यो देश कसैको गुलामी गर्न चाहँदैनौँ, खबरदारी यही गर्न चाहन्छु म। अर्को कुरा, म धेरै त धेरै लामो भएछ, सरी। अर्को कुरा यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले नैतिकता हराएर राजीनामा दिनुपर्छ। देशभित्रमा यदि देशभक्त कोही व्यक्ति छ भने त्यसले चलाओस्, हामी व्यक्ति टोकेर कसैलाई भन्दैनौँ। र नैतिकताका आधारले चाहिँ प्रधानमन्त्रीले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र हो भने हामी नेपाली, हाम्रो नेपाल भन्ने खालको हामीले गर्व गर्ने कुनै हामीलाई शिर थराउने आधार हुँदैन। म यति भन्दै अलि लामो पनि भयो। हस् त, सबैलाई जय माटो, जय देश।
सीमा बेच्ने षड्यन्त्रको प्रतिवाद गरौँ। नेपाल भारतको भूमि मिचेको भन्ने तथ्यहीन अभिव्यक्ति दिने जवाब त्यही जवाबहीन प्रधानमन्त्री विरुद्ध नेपालमा एउटा श्रमदाताहरूको जथा खडा गरेको श्रम संस्कृति पार्टीले आज राजधानीको शान्ति पाटिकामा देखाउँदैछ। यो प्रदर्शन सीमित एउटा पार्टीको होइन, सिङ्गो देशको हो, जसलाई हाम्रो श्रम पिता हर्कराज साम्पाङले पटक पटक भन्नुभयो, यो प्रधानमन्त्रीको ढङ्ग छैन, यो प्रधानमन्त्रीको ढङ्ग छैन, यो प्रधानमन्त्री हुन लायक होइन भन्नुभयो। यथार्थ हो कि होइन? ती शब्दलाई, ती स्ट्याटसलाई नेपाली जनताले के माने? भरम माने। आज प्रमाणित भयो कि भएन? भयो कि भएन? आज दुई तिहाईको सरकारको प्रधानमन्त्रीले संसद भवनको रोस्टममा गएर अहिलेसम्मको भारतको कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि कूटनीतिज्ञले नेपालले भारतको जमिन मिचेको छ भनेको छ? छैन नि। हिजो राणा पञ्चायत एकात्मक राजतन्त्र बहुदल अहिलेसम्मका प्रधानमन्त्री कसैले पनि नेपालले भारतको जमिन मिचेको छैन भन्ने जो हिजो राजनीति संस्कार थिएन, उसको योभन्दा अगाडि विरासत के थियो? उहाँले ऱ्यापरमा खाइदिने हो, तानिदिने हो भनेर जीवन बिताएको मान्छे, राजनीतिको र नबुझेको मान्छे, जनताको दया र मायाबाट आएको मान्छे, 78 जना जन्जी पुस्ताको रगतबाट आएको मान्छेले आज कहाँबाट यो हिम्मत आयो, कहाँबाट यो आँट आयो? नेपालले भारतको जमिन मिचेको छ भन्ने कहाँबाट हिम्मत आयो? त्यसको जवाब माग्ने कि नमाग्ने? आज यो देशका नेपाल प्रहरी साथीहरूसँग मैले अघि पनि बहस गरेँ।
माइतीघर मण्डलामा बहस गरे, यही शान्ति पार्टीमा बहस गरे। आज हरेक नेपालीको शिर झुकेको छ, आज हरेक नेपालीको मन दुखेको छ, आज हरेक देशका शहीदहरूको रगत माथि दावा बोलिएको छ। त्यस कारणले म भन्न चाहन्छु, यो सिंहदरबारलाई, बालुवाटारलाई, संसद भवनलाई पहिलो पटक संसदमा बोलेको प्रधानमन्त्रीको रेकर्ड तत्काल के गरोस्, हटाइयोस्, तत्काल हटाइयोस्, प्रधानमन्त्रीलाई जवाबदेहिता बनाइयोस्। सकिन्छ भने प्रधानमन्त्री अर्को बनाउनु हामीले भनिरहेका छैनौँ। हाम्रो श्रम पितालाई तपाईँका सांसदले मत दिएर प्रधानमन्त्री बनाऊ भनेका छैनौँ। हाम्रो श्रम पितालाई यो देशका जनताले प्रधानमन्त्री बनाए मात्रै बन्नुहुन्छ। तर तपाईँको त्यो नालायक प्रधानमन्त्रीलाई राजीनामा दिएर पार्टीभित्र अर्को कुनै मान्छे छ भने त्यसलाई प्रधानमन्त्री बनाइदिन हुन हामी सडकबाट उद्घोष गर्न चाहन्छौँ, होइन हजुर? हाम्रो श्रम पिताले हेर्नुहोस् त, हेर्नुहोस् त, जेनजी आन्दोलनमा एक दिन पनि स्ट्याटस नलेख्ने, श्रद्धाञ्जली नदिने, शहीदलाई भेट्न नआउने, शहीदको परिवारलाई संवेदना प्रकट नगर्ने, जेनजीलाई घाइतेमा औषधि नगर्ने, त्यो नालायकलाई सिङ्गो नेपाली जनताले भगवान मान्ने, गौतम बुद्धभन्दा पनि बढी मान्छन् नेपालीहरू, पशुपतिको मन्दिरको विश्वासभन्दा बढी मान्छन्। के कारणले मान्नुहुन्छ? आज मान्नुभयो नि, आज नेपालको राष्ट्रियतामाथि, नेपालको स्वाधीनतामाथि आज यो देशको नेपाली आमाको शिर झुकाउने आज यो झन्डा छ नि, आज यो झन्डा झुकेको छ, यो झन्डा आज झुकेको छ। कसले गर्दा भने प्रधानमन्त्रीले संसदमा भएर नेपालको नक्सा, नेपालको भूमि फिर्ता गर्नुको साटो अब भारतले पनि भन्न पायो कि लिम्पियाधुरा तपाईँ हामीलाई देऊ, नत्र भने हाम्रो जमिन तपाईँको प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, हाम्रो जमिन ल्याऊ भन्ने अब अडान लियो। त्यसकारण यसको विरुद्धमा अब जनता उठ्नुपर्छ, अब जनता जाग्नुपर्छ। त्यो भन्न चाहन्छु, देशभरिका जनताहरूले अब एकपटक श्रम पिता हर्कराज साम्पाङलाई साथ सपोर्ट दिनुहोस्, माया गर्नुहोस्, त्यसमा समर्थन गर्नुहोस् भन्न चाहन्छु। हस्त धन्यवाद। जय माटो, जय कर्णाली, जय हुम्ला, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्कबहादुर, जय हर्क साम्पाङ। हस्त धन्यवाद।
यहाँहरूलाई जय माटो जय देश भन्न म चाहन्छु। जति जति बेला यो देशमा नेपाल आमा प्रसव पीडाले थाइरहेको छ, जति बेला जति बेला यो देश सङ्कटमा परिरहेको छ, त्यति त्यति बेला चाहिँ यो देशलाई बचाउनको लागि, यो देशको स्वाधीनता र यो देशको स्वाभिमानलाई सधैँ रक्षा राख्नको लागि श्रम संस्कृति पार्टी पूर्वबाट उदाएको छ। मित्रहरू, यसलाई स्वागत गर्नुपर्दछ कि कसो? यति बेला नेपाल आमा छटपटाइरहेकी छिन् कि यो देशको माटो, यो देशको सिमाना, यो देशको भूगोलको अस्मितामाथि देशको सर्वोच्च नेताले बोलिरहँदाखेरि देशको एउटा प्रधानमन्त्री जस्तोले आफूलाई संविधान विपरीत र एउटा मानव संवेदनशील विहीन शब्दहरू प्रयोग गरिरहँदाखेरि कसको मनलाई खुसी भएको छ होला र? सबै तपाईँ हाम्रो मन दुखिरहेको छ, तपाईँ हामी सबै पीडाले छटपटाइरहेको छौँ। यही देशको स्वाधीनता र रक्षाको लागि, यो माटोको रक्षाको लागि आज हामी यो टुँडिखेलको शान्ति वाटिकामा हामीले हाम्रो माटोलाई बचाउनको लागि, यो राष्ट्रलाई बचाउनको लागि आज खबरदारी सभा हामीले गर्न लागिरहेका छौँ। र सबै यहाँहरूलाई म हार्दिकतापूर्व ढङ्गले के अनुरोध गर्न म चाहन्छु भने, यो देश कसैको पनि पेवा होइन। यो देश हामी सारा नेपालीहरू, हाम्रा पुर्खाहरूले सदियौँ वर्ष अगाडिदेखि यो देशमा स्वतन्त्रता र स्वाधीनता बनाउने सन्दर्भमा हाम्रा पुस्ताहरू गालिएको छ। नेपालको इतिहासलाई हेर्ने हो भने प्राचीन समयमा किराँतकाल थियो, लिच्छवी काल थियो, त्यसै गरेर चाहिँ लिच्छवी अनि गोपाल वंशीहरू थियो। मध्यकालमा आएर चाहिँ विशेष गरेर मल्लहरूले राज्य गरेका थिए भने 1831 को भौगोलिक एकीकरणपछि यहाँ चाहिँ पृथ्वीनारायण शाहले कथित भौगोलिक एकीकरण गरिसकेपछिबाट यो देशका सबै यहाँभित्र भएका मानिसहरूलाई थिचोमिचो गर्नेदेखि लिएर अन्याय अत्याचार गर्नेदेखि लिएर एकतन्त्रीय ढङ्गबाट आयो र 46-47 सालको जनआन्दोलन हुँदै 62-63 सालको जुन चाहिँ आन्दोलन थियो त्यसपछिबाट यो देश गणतन्त्रमा परिणत भयो। गणतन्त्रमा परिणत भइसकेपछि पनि थुप्रै खालका फेरि राजाहरू जन्मे जसले यो राष्ट्रलाई जेनजी आन्दोलनसम्मको मुभमेन्टसम्म ल्याइदिनु लागि उनीहरूको अत्यन्तै ठुलो हात थियो। जब भदौ 22 र 23 को जेनजी आन्दोलनपछि त्यसले एउटा नयाँ देश एउटा श्रृङ्खलामा प्रवेश गर्यो। त्यसपछि नेपाली जनताले जसले बहुमत दिएर आज राज्य सत्तामा पुर्याएको छ, आज तिनै राज्य सत्तामा पुर्याएका त्यस्ता व्यक्तिबाट यो खालको गैर जिम्मेवारी, गैर संवैधानिक र एउटा मानव संवेदनशीलता जुन खालको अभिव्यक्ति गरेको छ, यसैको खबरदारी हो। एउटा हामी नेपाली सार्वभौम नागरिक भएको हिसाबले, एउटा नेपाली यो देशको स्वाभिमान भएको हिसाबले आज प्रत्येक नेपालीले यो खबरदारिताको लागि उठ्नु पर्दछ। प्रत्येक तपाईँ हामीले एकजुट भएर यस्तो देशप्रति घात हुने कुरालाई हामीले खबरदार नगर्ने हो भने हाम्रो नेपाल कुनै दिन एक दिन हाम्रो इतिहासमा मात्रै सीमित रहनेछ। त्यसकारणले आजको आवश्यकता श्रम संस्कृति पार्टीले यो मुद्दालाई लिड गरेर हामी देशको नेतृत्व गर्नको लागि तयार छौँ। जब यो देशलाई हामी स्वाधीनताबाट कसैले खोज्न खोज्छ भने श्रम संस्कृति पार्टी 37 साल भएर उभ्न तयार छ कि कसो साथीहरू? हामी चुनौती दिन चाहन्छौँ। यो अहिलेको हाम्रो यो अवस्था भनेको चाहिँ राम्रा र नराम्राहरूको बिचमा, खराब र असलहरूको बिचमा, राष्ट्र र राष्ट्रघातीहरूको बिचको यो एउटा लडाइँको विषय हो। त्यसकारण श्रम संस्कृति पार्टी राष्ट्रवादी हो। श्रम संस्कृति पार्टीले यो देशको माटो र यो नेपाल आमाको सुरक्षा गर्नको लागि सधैँ तयार छ र नेपाली जनताको स्वतन्त्र र स्वाधीनताको लागि श्रम संस्कृति पार्टी जहिले पनि हामी अटल र अमर भएर 37 सालसम्म उभ्नेछौँ। र यो तत्काल प्रधानमन्त्रीले अर्थात् सरकारले नसचाए श्रम संस्कृति पार्टीले अझै हामीले आज त हामीले शान्ति वाटिकामा शान्तिपूर्ण ढङ्गबाट हामी आन्दोलनमा उत्रिरहेको छौँ, तर यो आन्दोलन भोलि हामीले फेरि यो आन्दोलनलाई थप अझै चर्को बनाउने, अझै हाम्रो यो सचेन भने चाहिँ यसलाई हामीले चाहिँ अझै सशक्त बनाउने यहाँहरूसँग हार्दिक निवेदन गर्दै म यहाँहरूसँग मेरो आफ्नो सम्बोधन यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय माटो, जय संस्कृति पार्टी।
जुन फागुन 21 को चुनावमा सहभागी हुनुभएको थियो, त्यो सहभागिता जनाइरहँदाखेरि जुन सोच, आकाङ्क्षा र उद्देश्य नेपालप्रतिको माया गर्व गर्न लायक थियो, तर हिजो अकस्मात अपरिपक्व सङ्घीय संसदमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहज्यूद्वारा जुन सिक्किमीकरणको भाषा प्रयोग गरियो, त्यसमा श्रम संस्कृति पार्टी खेद प्रकट गर्दछ। साथै बागमती प्रदेश कमिटी पनि यसमा खेद प्रकट गर्दछ। अब नेपाली जनता चुला चुलामा, चौका चौकामा, गोठमा, घरमा, टाँडमा, महलमा, सबै ठाउँमा देशप्रतिको माया सद्भाव लाग्छ भने यो सरकार विरुद्धमा खबरदारी गर्न एकजुट हौँ। यसका लागि आज हामी यस शान्ति वाटिकामा सहभागी भएका छौँ। काठमाडौँ उपत्यकाले आयोजना गरेको यस सभामा, खबरदारी सभामा हिजो जुन सङ्घीय संसदमा प्रधानमन्त्रीद्वारा व्यक्त भएका कुरा छ, जुन नेपालले पनि भारतको भूमि मिचेको छ रे भन्ने जस्ता एउटा अपरिपक्व एउटा भाष्य सिर्जना गर्नुभयो, यसमा हामी खेद प्रकट गर्दछौँ। साथै श्रम संस्कृति पार्टी त्यस्तो पार्टी हो जसले माटो समातेको छ, देशको माटोलाई चिनेको छ, देशको माटोलाई शिरमा चन्दन लगाएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लागेको छ, काम गरेको छ, दिनदुखी नेपालीहरूको हात हातमा माटो, पाइला पाइलामा माटो भनेर जुन हिँडिरहेको छ त्यसलाई चाहिँ तिरस्कार गरेको आभास हामीले पाएका छौँ। त्यसकारण हिजोको जुन संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति एउटा सिक्किम जसरी एउटा स्वतन्त्र राज्य थियो त्यसमा भारतमा गाभियो, यस्तै भाषाले गर्दा गाभिएको लोन्डिप लेन्डुप दोर्जे प्रवृत्ति नेपालमा पनि भित्रियो नभित्रियोस् भन्नका लागि जुन खबरदारी आज हामीले यो सभामा गरेका छौँ। आदरणीय समुदाय, आदरणीय नेपालीवासी, यो एक हामीले काठमाडौँको शान्ति वाटिकामा बोल्दै गर्दा नेपालले सुन्नेछ, नेपालको झन्डै 3 करोड जनताले सुन्नेछन्, जुन चाहिँ विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि नेपालप्रतिको मायाको लागि सुन्ने हुनेछ भन्नेको लागि खबरदारी गर्दै आज हामी शान्ति वाटिकामा यस तातो घाम नभनिकन पनि तातो घामलाई शीतलतामा प्रदान गरेर हामी सहभागी भएका छौँ। आदरणीय सहभागी मित्रहरू, आदरणीय सहभागी माटो प्रेमी जनताहरू, त्यसैले अब आगामी दिनहरूमा हाम्रो श्रम संस्कृति पार्टी प्रत्येक जिल्ला, प्रत्येक क्षेत्र, प्रत्येक टोल टोलमा यस हिजो जुन प्रधानमन्त्रीको वक्तव्य थियो, अप्रत्याशित वक्तव्य, त्यो वक्तव्यको खबरदारी गर्नेछौँ, कार्यक्रम यसरी नै राख्दै जानेछौँ भन्ने पहिले मैले जानकारी दिन चाहन्छु। यसरी नै आज जुन शान्ति वाटिकामा आज हामीले बोलेको कुराहरूलाई देशका 3 करोड सम्पूर्ण नेपाली जनताहरूले मनन गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय माटो, जय देश।
जारी गर्दैछौँ। आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँले हाम्रो देशको संविधानलाई मान्नुहुन्छ कि हुँदैन? नेपालको त्यही संविधानलाई, त्यही धारालाई टेकेर तपाईँ प्रधानमन्त्री हुनुभयो अनि त्यही संविधानमा लेखिएको प्रस्तावनामा हेर्न भ्याउनु भएन। नेपालको संविधानको प्रस्तावनामा के लेखिएको छ? नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, भौगोलिक अखण्डता, स्वाभिमानलाई अक्षुण्ण राख्नुपर्छ भन्नुभएको छ नि। तर तपाईँले त देशको स्वाभिमान र भौगोलिक अखण्डता र स्वाधीनतालाई बेचेर आफ्नो सत्ता र शक्तिको पहुँचमा लाग्नु भएर मेरो देशको सिमाना त अर्कैले पनि लगिसकेको छ, मेरो देशले पनि अर्काको सिमाना मिचेको छ भनेर त्यो अभिव्यक्ति दिनुहुन्छ, त्यो पनि सदनबाट। तपाईँ यो देशको हो कि अर्काको देशको? तपाईँलाई प्रश्न मेरो प्रधानमन्त्रीज्यू, तपाईँ यदि यो देशको हो भने यो देशको सार्वभौमिकता र स्वाधीनतासँग तपाईँको पद र कुर्सीसँग सौदाबाजी गर्ने अधिकार तपाईँलाई छैन। यो देशको हुनुहुन्छ भने यो देशको हरेक नागरिकको अधिकारसँग ल बुझ्न सक्ने क्षमता राख्नुहोस्, होइन भने तपाईँलाई यो देशको सिमाना, मेरो देशको सिमाना अर्कालाई बुझाउने, यो देशको जमिन अर्कालाई बुझाउने अधिकार तपाईँलाई छैन। त्यसैले साथीहरू, यो देशमा यदि बालेन सरकार रहने हो भने यो देशको जनताको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ। यो देशको लुटेको जमिन हाम्रो पुर्खाहरूले, हाम्रो पुर्खाको रगतले सृजेको आर्जेको जमिन हो। तपाईँले हाम्रो पुर्खाले सृजेको आर्जेको यो जमिनलाई तपाईँको सत्ता र शक्तिको सौदाबाजीमा अर्कैलाई बुझाउने अधिकार तपाईँलाई छैन। के हो कि होइन भन्नुहोस् मेरो साथीहरू। यो प्रधानमन्त्रीले यो हाम्रो लिपुलेख र लिम्बुधारालाई तपाईँ कहिले ल्याउनुहुन्छ फिर्ता भनेर प्रश्न गर्दै गर्दा मेरो देशको सिमाना पनि, मेरो देशले पनि अन्त्यको भूभागहरू मिचेको रहेछ भनेर उत्तर दिनुहुन्छ। यो उत्तर सही छ? आदरणीय नेपाली जनताहरू, अब जाग्नुपर्छ, अब यही ठाउँमा उठ्नुपर्छ, चेतावनी दिनुपर्छ। बालेन सरकार, तपाईँले हाम्रो गुमेको भूमिहरू फिर्ता ल्याउनुपर्छ। तपाईँ मौन बसेर मेरो देशले पनि भारतको सिमाना मिचेको छ भनेर तपाईँ मौन बस्न पाउनुहुन्न। तपाईँको त्यो रहस्यमय चस्माले सधैँ आँखा ढाकेको छ कि कसो सरकार? हाम्रो देशको 60,000 हेक्टर जमिन भारतले मिचेको देख्दै गर्दा क्षेत्र क्षेत्र ठाउँबाट भारतले हाम्रो जमिनहरू मिचेर लाँदै गर्दा ती सिमानाका हाम्रा आदरणीय नेपाली नागरिकहरू शहीद भएर आफ्नो सिमाना सिमानाको रक्षा गर्दै गर्दा तपाईँले भन्नुहुन्छ कि हाम्रो नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर। कुन कुन ठाउँमा मिच्यो सरकार? देखाइदिनुहोस्, पुष्टि गरिदिनुहोस्। हाम्रो नेपालले भारतको कुन कुन ठाउँमा कुन कुन सिमाना कुन कुन जग्गा मिचेको छ देखाइदिनुहोस्, पुष्टि गरिदिनुहोस्। होइन भने तपाईँलाई यो राष्ट्रियता स्वाभिमानको हत्या गर्ने अधिकार छैन, सार्वभौमिकतामाथि हमला गर्ने अधिकार छैन। यो देशको तपाईँ नागरिक हो, यो देशको प्रधानमन्त्री हो भने यो देशको रक्षा गर्ने तपाईँमा अधिकार हुन्छ। त्यसैले चेतावनी सहित हामी यहाँबाट भन्दैछौँ, तपाईँ यदि यो शक्ति र सत्ताको आडमा लागेर जे पनि गर्न पाउने अधिकारको छुट हामी तपाईँलाई दिने छैनौँ। तपाईँ छोडिदिनुहोस्। तपाईँ त्यो कुर्सीमा बस्ने हैसियतको हुनुहुन्न रहेछ सरकार। तसर्थ तपाईँ बरु राजीनामा दिनुहोस्, राजीनामा दिएर बस्नुहोस् सरकार। तपाईँ राजीनामा दिनुहोस्। यो देश, यो माटोलाई माया गर्ने व्यक्ति त्यो सत्तामा हुनुहुन्छ, त्यो पदमा बस्नुहुन्छ, तब देश खुसी हुन्छ, तब देशका जनताहरूले सुखी पाउँछ। तपाईँले त लिपुलेख लिपु धारामा आर्मीहरूलाई खटाउनु पर्ने, त्यो देशको सिमानामा आर्मीहरूलाई खटाएर राख्नुपर्ने, तर तपाईँले त ती सेनाहरूलाई जनताको घर घर भत्काउनलाई प्रयोग गर्नुभयो, खटाउनु भयो। के तपाईँको दायित्व यही हो? प्रधानमन्त्रीको दायित्व यही हो? जनता र देशको सुरक्षा गर्न सक्ने औकात र क्षमता छैन भने यो सरकारलाई सत्तामा बसिरहने अधिकार पनि छैन। त्यसैले राजीनामा दिनुहोस् सरकार। त्यहाँ यो माटोलाई माया गर्ने मान्छे आउनुहुन्छ, यो देशलाई माया गर्ने व्यक्ति बस्नुहुन्छ। त्यसैले बालेन सरकार, फेरि पनि भन्दैछु, तपाईँले अब 24 घन्टाभित्र यो देशका जनतासँग माफी माग्नुपर्छ, यो देशसँग माफी माग्नुपर्छ, होइन भने राजीनामा दिनुहोस्। हाम्रो हर्क साम्पाङज्यूले जस्तो यो देशलाई, यो माटोलाई माया गर्ने कोही अर्को मान्छे रहेन रहेछ। त्यत्रो 275 जना सांसदहरू बसेको त्यो सदनमा एक्लै हर्क साम्पाङ मात्रै यो देशको सार्वभौमिकता, यो देशको स्वाधीनताको लागि लडिरहनु भयो, यो जनताको आवाजको लागि, उठानको लागि कराइरहनु भयो। तर त्यही राष्ट्रभक्त छोरालाई पटक पटक छन् गाली गरिरहने कस्तो समाज, कस्तो देश हाम्रो। त्यसैले अब भन्छौँ हामी त्यो 275 जना रहेको सदनमा, सांसद सदनमा हेर्नुहोस्, एउटा पनि सांसदले हाम्रो आदरणीय सब संस्कृति पार्टीका मान्यज्यूहरू बाहेक एकजना पनि सांसदले यो देशको सार्वभौमिकता र स्वाधीनताको लागि आवाज उठाएन, उठाएको देख्नुभयो छैन। त्यसैले सब संस्कृति पार्टीले मात्र यो देशको सुरक्षा गर्छ, सिमानाको सुरक्षा गर्छ, जनताको हक र अधिकारको लागि आवाज उठाउँछ। त्यसैले जय हर्क साम्पाङ, जय माटो, जय देश, जय संस्कृति पार्टी।
जय नेपाल, जय संस्कृति पार्टी। तपाईँ हामी आज नेपाली हो कि होइन भन्ने प्रश्न बालेन्द्र शाहले खडा गरिदिनु भएको छ। सर्वसत्ताबाट, राष्ट्रबाट, सदनबाट त्यस्तो प्रस्तुति गर्दै गर्दाखेरि तपाईँ हामीलाई भोलि यो नेपाललाई इन्डिया बनाउन सक्छ, चाइना बनाउन सक्छ। चाइनाले भोलि मिसाइल हान्यो भने तपाईँ हाम्रो अस्तित्व सकिन सक्छ। त्यो प्रतिकार राज्यको प्रमुखले, कार्यकारी प्रमुखले यस्तो दिने हो होइन? देश बेच्न पाइँदैन, नेपाल भूभाग बेच्न पाइँदैन, प्रधानमन्त्री पदको लागि देश बेच्न पाइँदैन। तपाईँ हामीलाई राजनीतिको लागि कुन मुद्दामा हामीलाई बेचिरहेको छ? के हामीलाई अब वास्तविक सुकुम्बासी बनाउनु खोजेको हो? प्रश्न छ हामीलाई एक्लै राख्नुहोस्, यो कुनै क्षेत्रका विषय होइन। तपाईँ हामीलाई भोलि सबैजनालाई बन्दुकको गोली बर्सात हुन सक्छ, त्यो एका राख्नुहोस्। यो देश सम्पूर्ण नेपालीहरूको। तर जसरी हामीलाई अहिले बेच्ने कार्य भइरहेको छ, खबरदार भारत सरकार, हामी तपाईँको अभिव्यक्तिप्रति भर्त्सना गर्न चाहन्छौँ। तपाईँले भन्नुभएको अभिव्यक्तिले भोलि हाम्रो देश रहँदैन, यो सूर्य चन्द्र हाम्रो रहँदैन। तपाईँले राजीनामा दिनै पर्छ, राजीनामा चाहियो, प्रधानमन्त्रीको राजीनामा चाहियो, नैतिकताको आधारमा राजीनामा चाहियो। तपाईँले त्यो पदमा बस्ने अधिकार छैन। राजसभाहरूले के सोचेको थियो? विदेशीको दलाल हो कि होइन रहेछ, प्रश्न भइसकेको छ। अमेरिकाको दलाल हो कि होइन, प्रश्न भइसकेको छ। इन्डियाको र एजेन्ट हो कि होइन, प्रश्न भइसकेको छ। अब यो अभिव्यक्तिले हाम्रो नवलपरासी सीमा मिचिसकेको छ। सेनाहरूले तपाईँ सुरक्षाकर्मीहरूलाई गोली हानेको त्यो विगत इतिहास तपाईँहरूले पनि पढ्नु होला। प्रहरीज्यूहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, नेपाली जनतालाई साथ दिनुपर्छ। प्रधानमन्त्री राष्ट्रको कार्यकारी प्रमुखले त्यसो बोल्दै गर्दाखेरि तपाईँहरूले प्रतिकार गर्न सिक्नुपर्छ। जुन जेनजी आन्दोलनबाट 100 जनालाई गोली हानेको छ, छातीमा गोली लागेको छ, टाउकोमा गोली लागेको छ, मैले खुद देखेको छु कम्मरमुनि गोली लागेर तँलाई के हुँदैन भनेर। के यो देश बन्नलाई जहिले मान्छेको ज्यान लिनु आवश्यकता रहँदैन, गोली हान्न पाइँदैन? सुरक्षाकर्मीहरूले पनि विगतमा के गर्नुभएको यो तपाईँहरूले पनि सोचाउनुपर्छ। तपाईँहरूले नेपाली जनताको प्रमुखको इसारामा बस्नुपर्छ। जनताले सबैभन्दा ठुलो प्रतीक हो, त्यो हेक्का राख्नुपर्छ तपाईँहरूले। भाद्र 23, 24 गते आन्दोलनमा अहिले मानव अधिकार आयोगको प्रतिवेदनमा उहाँहरू मुछिनु भएको छ, 2/3 आएको छ उहाँहरूको बहुमत। त्यत्रो नेपालीले विश्वास गरेर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउनु भयो। तपाईँहरूले राष्ट्रघाती गर्न पाइँदैन। नेपाली प्रधानमन्त्री राष्ट्रघाती मुर्दाबाद, भारत सरकार मुर्दाबाद। तपाईँले राजीनामा ढिलो चाँडो दिनै पर्छ। तपाईँले त्यो राष्ट्रमा पनि बस्ने अधिकार छैन, नेपाली नागरिक भएर बस्ने अधिकार पनि तपाईँलाई छैन। तपाईँले यो अभिव्यक्ति दिँदै गर्दाखेरि अब आउने 100 वर्ष नेपाल पिछडिन्छ। हाम्रो नेपाल देश यसै त पिछडिएको छ। चाइनालाई हेर्नुहोस्, इन्डियालाई हेर्नुहोस्, विकासमा कहाँ कहाँ पुगिसकेको छ। जहिले पनि तपाईँ हामीलाई गुडिया सम्झेर हुन्छ? हुँदैन। कार्यकारी प्रमुख मुर्दाबाद। रवि लामिछानेज्यूले पनि त्यसरी जानु पाइँदैन। देशको प्रतीकको रूपमा उहाँले पनि त्यो इग्नोर गर्नु पर्थ्यो। के यो देशमा प्रधानमन्त्री हुनुको लागि जहिले भारत जानुपर्छ? भारतले यस इसारा गरेर यो देश चल्छ? चल्दैन। भारत सरकार मुर्दाबाद। मोदी तिमीलाई हेक्का होस्, तँलाई हेक्का होस्, तेरो देश होइन। यो हाम्रो वीर गोर्खालीहरूले विभिन्न आन्दोलनबाट सिर्जित भएको हाम्रो देश, सार्वभौमत्व अखण्डता भएको देश हो। नेपाली सेनाहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ र चुनौती पनि दिन चाहन्छौँ। तपाईँहरूले जनताको इसारामा तपाईँहरू उभिनुपर्छ। तपाईँहरूले इन्डिया, युके, चाइनाको इसारामा चल्नु पाइँदैन। सरस्वती पार्टी जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। अबको विकल्प भनेको सम्माननीय हर्क साम्पाङज्यू मात्रै हो। हर्क साम्पाङले प्रधानमन्त्री बनेपछि अमेरिकाको डोनाल्ड ट्रम्प किन नआओस्, हामी युद्ध लड्न तयार छौँ। तपाईँ हामी जनता युद्ध लड्न तयार छौँ। हामीले देश तपाईँहरूको पक्षमा हुँदै गर्दा जनता तपाईँहरूको पक्षमा उभिन्छ। हर्क साम्पाङलाई जसरी पनि प्रधानमन्त्री बनाउनै पर्छ। अब सत्ता पक्ष भनेको कस्तो भूमिका त्यो हामीले देखाउँछौँ। हामी राष्ट्रघाती होइनौँ। बाले जस्तो चस्मा लगाएर राष्ट्रघाती गर्न हामीले आउँदैन। भारत सरकार मुर्दाबाद, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नेपाली जनता मार्न पाइँदैन। समय सकिरहेको छ। संसदीय जेन्जीको तर्फबाट, पार्टीको तर्फबाट धन्यवाद। मोहन बलराई।
सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्न, मलाई पनि थाहा छ, सबैजना सन्चै हुनुहुन्न। किन भन्दाखेरि अहिले नेपाल आमा सिकिस्त बिरामी भएको र नेपाल आमा अहिले सघनमा रहेको अवस्थामा सबैजना नेपाली दिदीभाइ दाजुभाइ सबैजना नै बिरामी हुनुहुन्छ भन्ने।
यो हामी समस्त नेपालीहरूले अर्जेको वीरताको गाथाले बुनेको र हाम्रो रगतको कण कणले हाम्रो यो दुःखले आर्जेको देश हो। त्यस कारणले गर्दाखेरि तिमीलाई जे मन लाग्छ त्यो गर्ने तिमीलाई अधिकार छैन। र आजको यो शान्तिपूर्वक शान्ति बाटिकामा शान्तिपूर्वक आन्दोलन गर्दै गर्दा भोलि श्रम पिताका हामी श्रमदाताले तिम्रो बालुवाटार घेर्न नपरोस् र तिम्रो जुन एउटा हैसियत छ अहिले मैले बोल्दा जे पनि हुन्छ, मैले गर्दा जे पनि हुन्छ भन्ने जुन तिम्रो एउटा निरङ्कुशतावादी पूर्ण तरिकाको त्यो एउटा तिम्रो त्यो एउटा तरिकाले हिँडिरहेका छौ, त्यसलाई खबरदारी गर्दै तिम्रो राजीनामा हामी माग्न चाहन्छौँ। अहिले चुपचाप घन्टी छाप भन्ने महानुभावहरू, दिदीभाइ दाजुभाइहरू कता जानुभयो? तपाईँहरूलाई त हामीले पटक पटक भनिरहेका थियौँ कि हाम्रो जो अहिले प्रधानमन्त्री हुनुहुँदैछ बालेन्द्र शाह, उहाँ विदेशीको इसारामा नाचेर विदेशीको सत्तामा टिकाउ एउटा कटपुतली मात्रै हो। तर हामीहरूलाई तपाईँहरू कसैले पनि विश्वास गर्नु भएन, हर्क साम्पाङज्यूलाई तपाईँले कसैले पनि विश्वास गर्नु भएन। र पटक पटक एउटा तपाईँहरू एउटा युट्युबमा आएको कुराहरू र एउटा साधन चाहिँ तपाईँहरू एउटा सञ्जालमा आएको कुरालाई पछ्याउँदै चुपचाप घन्टी छाप भनेर तपाईँहरूले अहिलेको स्वाभिमानता, राष्ट्रियता, अखण्डतालाई तपाईँले धुजा धुजा बनाएर तपाईँले हाम्रो संसारभरिको सगरमाथा भएको 8848.86 उचाइ भएको सगरमाथालाई विश्व मानचित्रमा तपाईँहरूले त्यो विदेशीको बोटको पैतालामा तपाईँहरूले त्यो सुम्पिनु भयो र त्यही खबरदारीको साथमा हामीहरू आएका छौँ। आजको खबरदारीमा हामीहरूले शान्तिपूर्वक खबरदारी गर्दै गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु कि अब पनि तपाईँहरू विदेशीकै इसारामा नाचेर आफ्नो आमालाई नङ्ग्याएर अरू विदेशी आमाहरूलाई तपाईँहरू आफ्नो हक हित अधिकारका कुराहरू सुम्पिन चाहनुहुन्छ? तपाईँलाई प्रश्न। अहिले मलाई याद आयो गणेश मान सिंहज्यूको, जो एउटा राष्ट्रिय नेता हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि सारा नेपालीहरू भेडा हुन्। हो, आज त्यही कुरा प्रमाणित भएको छ। एउटा अर्थहीन तथ्यहीन कुरालाई बालेन्द्र शाहले एउटा राष्ट्रियता बोकेको एउटा प्रधानमन्त्री जो नेपाल कहिले कसैको अगाडि झुकेन, तर त्यो नझुक्दै गर्दा पनि आज सम्पूर्ण नेपाली, सारा नेपालीहरूको शिर विश्व सामु झुकाउने काम गरेको छ। यो अक्षम्य छ र यो कुरालाई उसले पुष्टि गर्नुपर्छ। लिम्पियाधुरा, लिपुलेख, अन्य देश, अन्य के अरे ठाउँहरू फिर्ता ल्याउनु पर्नेमा उसले त्यसलाई चाहिँ कुटिल तरिकाले चाहिँ अब मेरो देशमा चाहिँ अन्य भारतीय देशहरूको चाहिँ के छ सीमा चाहिँ गाभिएको छ भनेर उसले जुन अर्थहीन तथ्यविहीन उसले गैर जिम्मेवारीपूर्वक चाहिँ उसले आफ्नो एउटा निरङ्कुशता प्रदर्शन गरेको छ। त्यसमा हाम्रा श्रम संस्कृति पार्टी सम्पूर्ण घोर भर्त्सना गर्दछ। आजको यो एउटा त तपाईँहरूलाई यो सुरुवात मात्रै हो। समस्त सुकुम्बासी दाजुभाइ दिदीबहिनी जो पनि तपाईँ हुम्लामा हुनुहुन्छ, कर्णालीमा हुनुहुन्छ, उदयपुरमा हुनुहुन्छ, तपाईँहरू जुनै पनि दिशामा हुनुहुन्छ र छरेर बसिरहनु भइरहेको छ र तपाईँले चाहिँ नेपाल आमालाई साँच्चीकै माया गर्छु भनेर छातीमा हात राखेर बोल्नुहोस्। र यदि तपाईँहरू नेपाल आमाको अखण्डता र स्वाधीनता राष्ट्रियता चाहनुहुन्छ भने तपाईँहरूले हर्क साम्पाङज्यू हाम्रा श्रमपिता जसले निस्वार्थ रूपमा म देशको लागि मर्न चाहन्छु, म देशको लागि केही गर्न चाहन्छु भन्दै गर्दा पनि उहाँहरूलाई खिल्ली उडाएर उहाँको प्रत्येक शब्दमाथि तपाईँहरूले जुन किसिमको चाहिँ एउटा थावा बन्नु भएको छ, सम्भवतः यो स्थिति अब अझै विकराल बन्ने स्थिति देखिरहेको छु। र तमाम श्रोता, तमाम मेरा चाहिँ दर्शक, मेरा साथीभाइहरूलाई यही भन्न चाहन्छु, तपाईँ यदि सच्चा आफ्नो मामुको चाहिँ तपाईँले दुध चुसेर तपाईँ यो अवस्थामा आउनु भएको हो र तपाईँले साँच्चीकै नेपाल आमालाई माया गर्नुहुन्छ भने म भन्न चाहन्छु अहिलेको बहालवाला प्रधानमन्त्री बालेन्द्र शाहले नैतिकताको हिसाबले पनि पर्छ। र आज सुकुम्बासी बस्तीहरूलाई जुन मानेमा चाहिँ निरङ्कुश तरिकाले हटाउने काम गर्यो, अहिलेसम्मको परिवर्तन हुँदै गर्दा जति नै निरङ्कुश भनिने तपाईँको राणा शासनकालमा पनि त्यो किसिमको एउटा ज्याजती थिएन, तर यो ज्याजती 2082 र 2083 सालको जुन मन्त्रीले गरेको छ त्यसमा हाम्रो घोर आपत्ति छ। यदि तपाईँहरू अहिले पनि चुपचाप घन्टी छाप भन्दै त्यही नौटङ्की सरकारको पछि लाग्नुहुन्छ र तपाईँले नेपाल आमाको चाहिँ साख तपाईँले विश्वभरि नै माटो मिसाउनुहुन्छ भने तपाईँहरू सच्चा नेपाली होइन र हामीले खबरदारी गर्नै पर्छ। यति भन्दै म आफ्नो शब्द राख्छु। जय माटो, जय हर्क साम्पाङ, जय नेपाल।
यो हाम्रो खबरदारी सभालाई सबैभन्दा पहिला सम्बोधन गर्न पाउने सुअवसर प्राप्त गरेकोमा आफैप्रति धन्य छु र आयोजकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले अहिले हालै हिजो प्रधानमन्त्रीले संसदको फ्रन्टमा ड्यासमा बसेर दिनुभएको अभिव्यक्ति, हामीले नेपालले भारतको पनि सिमाना मिचेको छ भन्ने अभिव्यक्तिप्रति हाम्रो खेद र उहाँ प्रधानमन्त्रीप्रति जवाफदेहिता अकाउन्टेबिलिटीको माग स्वरूप हामीले यो खबरदारी सभा गरेको हौँ। सबैभन्दा पहिला त प्रधानमन्त्रीले हामी लोकतन्त्र अथवा सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन, त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको हेड अफ the state भएर, सरकारको प्रमुख प्रधानमन्त्री भएर संसदको मर्यादालाई उल्लङ्घन गर्नुभएको हाम्रो उहाँप्रति त्यसप्रति हाम्रो खेद छ। किनभने सम्मानित संसद डेजिग्नेट पार्लियामेन्ट भनेको हाम्रो प्रतिनिधिहरूले बनिएको प्रतिनिधिहरूको आवाज, नेपालको संविधानअनुसार हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउने सबैभन्दा हाम्रो लोकतन्त्रको अभिन्न सबैभन्दा उँचो स्टेज हो। त्यो स्टेजको फ्रन्टमा बसेर हामीले अरूको सिमाना मिचेछौँ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति कतिको लोकतन्त्र र सार्वभौम सत्ता सम्पन्न लाई सम्मान गर्ने अभिव्यक्ति छ, त्योप्रति हामी आफैमा प्रश्न गर्नुपर्ने समय आएको छ। त्यसैले लोकतन्त्रमा विश्वास गर्ने, डेमोक्रेटिक भ्याल्युमा लाई बिलिभ गर्ने सिस्टमको पक्षपाती हामी सबै नेपाली, यो श्रम संस्कृति पार्टीले मात्रै गरेको कुरा होइन। लोकतन्त्र होइन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसमा पनि जियोपोलिटिकली सेन्सिटिभ भएको हाम्रो जस्तो नेसनमा हामी जुन ठाउँमा छौँ त्यो स्टेटमेन्टले र त्यो स्टेटमेन्ट ठिक सत्तासीन दलको सभापति भारत भ्रमणमा जानुभन्दा ठिक अघि आएको यो एउटा कूटनीतिक रूपमा एकदमै डिप्लोमेटिक र सिली डिप्लोमेटिक, म त यो त फक्सी आइडिया हो भन्छु। यो खाले नोटप्रति हाम्रो आपत्ति छ, किनभने एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक, हामी जस्तो सेन्सिटिभ ठाउँमा रहेको मुलुकको प्राइम मिनिस्टरले त्यो किसिमको अभिव्यक्ति दिनु हाम्रो लागि एकदमै खेदपूर्ण छ भन्दै त्यसप्रति उहाँले जवाबदेही भएर उत्तर दिनुपर्छ। लोकतन्त्रको भ्याल्युलाई उहाँले स्वीकार्नुपर्छ। सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन भनेर पार्लियामेन्टमा उहाँले आफ्नो कुरा राख्नुपर्छ र त्यो जवाबदेहिताको माग गर्दै हामी सबै नेपालीहरू, म भर्खरै सुस्तामा पुगेर आएको थिएँ। सुस्तामा पुगेर आउँदाखेरि त्यहाँको कथाहरू, त्यहाँको व्यथा स्वयं सुस्तामै पुगेर मैले सुनेको छु। त्यहाँको एउटै मात्रै नोट के छ भने हामी विभिन्न कारणले गर्दाखेरि दुईटा हाम्रो नेपाल र भारतको सीमा क्षेत्रमा अप्ठ्यारो अवस्थामा आउँदाखेरि सुस्तावासीले भोगेको समस्याप्रति म आफै अहिले समयको अभाव भएर मात्रै हो, म आफैले उहाँहरूको स्टोरी सुनेको छु, दिनदिनैको समस्या सुनेको छु। त्यसप्रति नेपाल सरकार गम्भीर बनोस् र नेपाली हुनुको गौरवान्वित हुने किसिमको स्टेटमेन्ट र जवाबदेही आवाज आओस् भन्नका लागि यो खबरदारी सभामा हामी सबै एक भएर प्रधानमन्त्रीलाई जवाबदेही बन्न हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ म एउटा नोट पनि राख्न चाहन्छु। हामी कसैले पनि यो हाम्रो सम्मानित संसदको विरोध गर्ने होइन, प्रधानमन्त्रीले नैतिक रूपमा जवाबदेही हुनुपर्छ भन्ने कुरा हो। यो व्यक्तिगत हिसाबमा प्रधानमन्त्रीलाई गाली गरिएको होइन, यसरी इलेक्टेड भएको होल सभाको विरोध गरिएको होइन। यो चाहिँ डेमोक्रेटिक भ्याल्युको रेस्पेक्ट गर्नुपर्छ भन्ने कोणबाट हो हामीले उठाएको आवाज भन्ने कुरा पनि अलिकति नोट राख्दै हामी यो गाली गलौज भन्दा पनि जवाबदेही बन्ने कुरा महत्त्वपूर्ण छ भन्ने कुरा नोटमा राख्न चाहन्छौँ। हवस्, धन्यवाद।
नेपाली समुदायले आज चुप लागेर यो कुरालाई अनदेखा गरेर बस्नु भनेको हामी कि त नेपाली होइनौँ या त हामी भ्रष्टाचारी हौँ। हामी नेपाली हुनुमा हामीलाई गर्व आज किन लाग्दैन? हामी के नेपाली होइनौँ? हामी आज हाम्रै प्रधानमन्त्रीज्यूले आजको दिनमा भारतीय सीमा नेपाली व्यक्तिले चाहिँ अतिक्रमण गरेको छ भन्ने कुरा सुनिराख्दाखेरि के हामीलाई कति पनि हाम्रो मनमा नराम्रो लाग्दैन? हामी कस्तो खालको नेपाली हौँ? म प्रश्न गर्न चाहन्छु हामी नेपाली जनतालाई, हामी नेपाली जनता भएर हाम्रो माटोको रक्षा गर्ने हाम्रो नागरिक कर्तव्य र अधिकारको कुरा आउँछ। र हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँ भन्नुहुन्छ हाम्रो सीमामा जब लिम्पियाधुरा र कालोपानी लिपुलेक जस्ता भूमिमा आज नेपाली सेनालाई खटाउनु पर्ने अवस्थामा सुकुम्बासीको क्षेत्रमा चाहिँ नेपाली सेनालाई त्यहाँ परिचालन गरेर सुकुम्बासीलाई आज गरेको दमन, सरकारले गरेको त्यो अतिक्रमण, जनतालाई दिएको दुःख, के दुखी गरिब जनता हाम्रो नेपाली होइन? हाम्रो नेपाली होइन भने प्रधानमन्त्रीज्यूले नेपाली होइन, त्यो हाम्रो सुकुम्बासी त्यो पीडित व्यक्तिहरू नेपाली होइन भनेर भनिदिनु पर्यो। नत्र अहिलेको डिजिटलाइजेसनको समयमा हुकुमबासी को हो, सुकुम्बासी को हो, तत्कालीन अवस्थामा छानबिन गरेर त्यसको पर्दाफास गर्न सकिन्छ र वास्तविक हुकुमबासीलाई कारवाही गरेर उसको सम्पत्तिलाई राष्ट्रियकरण गरिनुपर्छ। के यो सरकारमा यति पनि बुद्धि छैन? यो अहिलेको बालेन सरकार, अहिलेको रासोपा सरकार भनेको टोटली कसको इसारामा चल्दैछ? आज जनताले त्यो प्रश्न चाहेको छ, त्यो प्रश्न सोध्दैछ जनताले, नेपाली जनताले सोध्दैछ। आज तपाईँले सदनमा भन्नुहुन्छ, तपाईँ भने म सुन्दैछु, भोलिको दिनमा हाम्रो रासोपाको सभापति रवि लामिछानेज्यू इन्डिया जानुहुँदैछ अरे। इन्डिया गएर त्यहाँ कस्तो खालको वार्ता गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो पनि तपाईँको माथिल्लो स्तरसँग होइन, तपाईँको तल्लो स्तरसँग चाहिँ कुराकानी गर्नु जानुहुँदैछ अरे। उहाँ कुराकानी गरेर के आउनुहुन्छ, के मिलाउनुहुन्छ, यसको मतलब स्पष्ट ढङ्गले हामीले नेपाली जनताले बुझ्न सकिन्छ कि आजको दिनमा विदेशी दलालहरूले नेपालमा यस्तो खालको कुरीति कुसंस्कारको राजनीति एउटा व्यक्तिगत स्वार्थको लागि नेपाली जनतालाई आँखामा छारो हानेर यो सत्ताको कुर्सीमा आज यो बालेन सरकार यानि कि रासोपा सरकार छ भन्ने कुरा म स्पष्ट म नेपाली जनसमुदायलाई म भन्न चाहन्छु। देश विदेशमा रहनुभएको नेपाली जनसमुदाय, नेपाली जेनजी युवाहरू, तपाईँहरू आउनुहोस्। जुन जेनजी आन्दोलन 23 र 24 गतेको घटनामा तपाईँ संलग्न हुनुहुन्थ्यो, तपाईँ आज कहाँ हुनुहुन्छ? हाम्रो प्रधानमन्त्रीज्यूले नेपालले भारतको सिमाना मिचेको छ भन्दै गर्दाखेरि के तपाईँले सुनिराख्नु भएको छैन? जेनजी भाइ बहिनी, जेनजी पुस्तालाई म आह्वान गर्न चाहन्छु यहीबाट, तपाईँहरू आउनुहोस्, देशको लागि तपाईँले आज योगदान दिनुपर्छ, किनकि देश तपाईँको हो र तपाईँको आउने भावी पुस्ताको हो। आजको दिन तपाईँले सत्य कुराको समर्थन गर्दै गर्दाखेरि भोलिको तपाईँको पुस्ताले तपाईँलाई धन्यवाद गर्नेछ। र आज हर्क साम्पाङज्यूको यो महाअभियानमा तपाईँ जोडिनुपर्छ। तपाईँको समर्थन, आजको समर्थनले भोलि तपाईँको भविष्य सुनिश्चित हुन्छ भने तपाईँ किन आज अल्मलिएर बस्नुहुन्छ? किन अल्गोरिदमको एउटा जालमा तपाईँ फस्नुहुन्छ? तपाईँ एउटा त्यस्तो खालको व्यक्तिलाई आज समर्थन गर्नुहुँदैछ जो साँच्चीकै प्रधानमन्त्री भएर एउटा राष्ट्रघाती अभिव्यक्ति आज दिइराखेको छ, त्यो पनि संसद भवनबाट। त्यस्तो अभिव्यक्ति दिने व्यक्तिलाई तपाईँ किन प्रश्न गर्नुहुन्न? तपाईँ वास्तवमै नेपाली हो या परिचालित, विदेशी परिचालित व्यक्ति हो भनेर तपाईँले प्रश्न गर्न सक्नुपर्छ। र म यहाँबाट ठाडो प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँले जवाफ दिनुपर्छ। तपाईँले यदि त्यो कुरा आफ्नो मन, आफ्नो खुसी र आफ्नो दिमागले भन्नुभएको हो भने तपाईँले भोलि प्रधानमन्त्रीले दिनुपर्छ कि यसको उत्तर दिनुपर्छ, कहाँ कुन क्षेत्रमा नेपालले भारतको सिमाना मिच्यो त, कति प्रहरी कति सेना लगाएर त्यो सीमा क्षेत्र अतिक्रमण गर्यो त? त्यसको स्पष्टीकरण हाम्रो श्रम संस्कृति पार्टीले मागेको छ। आजको दिनमा तपाईँले यो प्रश्नको जवाफ दिनै पर्छ। त्यो पनि सांसद भवनबाट जसरी तपाईँले यस्तो अभिव्यक्ति दिनुभयो त्यही तरिकाले तपाईँले पनि त्यसको जवाफ नेपाली जनतालाई दिनुपर्छ। र आज तपाईँले हाम्रो माननीय सदस्य सम्पित हर्क साम्पाङज्यूले ढिपी लगाएर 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 तपाईँलाई सदनमा बोलाउनु भयो। सदनमा आएर आम नेपाली जनतालाई प्रधानमन्त्रीले गरिने जुन सम्बोधन आज गर्नुहुन्छ होला भनेर हामीले तपाईँको आवाज सुन्न खोजेका थियौँ, तर तपाईँले त राष्ट्रघाती अभिव्यक्ति दिएर आज नेपाली जनतालाई तपाईँले धोका दिनुहुँदैछ। आज सुकुम्बासी अव्यवस्थित भएको कारणले गर्दाखेरि सुकुम्बासी र दुःख पीडामा बसेको जनताले, दुखी पीडित जनताले आज सडकबाट भन्दैछ, मेरो भोट फिर्ता दे सरकार, बालेन सरकार तेरो पाराले भएन, मेरो भोट फिर्ता दे भनेर भन्दैछ। तपाईँ बोल्नुहुन्न, तपाईँ नबोले पनि तपाईँ स्ट्याटसमा लेख्नुहुन्छ। तपाईँ नेपाली जनतालाई प्रधानमन्त्री भएर अनुमोदन गर्नुहुन्न। तपाईँ कस्तो खालको प्रधानमन्त्री? तपाईँ कोबाट परिचालित हुनुहुन्छ? तपाईँ यदि राष्ट्रको, यदि जनताको सेवक हो भने निष्ठामा रहेर इमान्दारीको साथ जनतालाई सेवा गर्नु त्यही हो राजनीति। र हर्कवादको सिद्धान्तले आज सिकाएको राजनीति पनि त्यही हो। तपाईँको निष्ठा र इमान्दारिता नै तपाईँको व्यक्तिगत परिचय हो र तपाईँको राजनीति हो भनेर आज माननीय हर्क साम्पाङज्यूले यो राजनीतिको परिभाषा गर्नको लागि आज राजनीति क्षेत्रमा आउनुभएको छ। तपाईँले तत्काल तपाईँको अभिव्यक्तिको स्पष्टीकरण दिनुपर्छ या त तपाईँले राजीनामा दिनुपर्छ। र माटो प्रेमी हाम्रो युग पुरुष हर्क साम्पाङज्यूले त्यो प्रधानमन्त्रीको स्थान लिएर तपाईँलाई जनताको सेवा र जनता र देश र जनताप्रतिको जुन छ समर्पित कुराहरूलाई समेटेर एउटा देशप्रति एउटा सम्मानजनक सर्भिस दिनुहुन्छ हाम्रो हर्क साम्पाङज्यूले।
राज्यमा रहेको, राज्यको सर्वोच्च निकायमा रहेको प्रधानमन्त्री पद भनेको यो नेपाल र नेपालीको लागि सर्वोच्च पद हो र सर्वोच्च अभिभावक हो। यो देशमा, यो देशको प्रधानमन्त्रीले पहिलो कुरा सोच्नुपर्ने भनेको आफ्नो घर भन्ने मलाई लाग्छ। आफ्नो घर भनेको आफ्नो देश, आफ्नो परिवार भनेको यो नेपाल र नेपाली। तर यहाँ त आफ्नो परिवार, आफ्नो देश र आफ्नो आँगनको व्यवस्था गर्दै साँच्चै नै हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा साँच्चै नै एकदमै हल्काका साथ जसरी एउटा एउटा शब्दले प्रधानमन्त्रीज्यू र यो देशको अभिभावकको बोलेको एउटा एउटा शब्दले ठुलो अर्थ राख्दछ। तर हाम्रो प्रधानमन्त्रीज्यूले एकदमै हल्का रूपमा, म हिजो अस्ति प्रधानमन्त्री भएपछि पो थाहा भयो, उहाँले मात्रै मिच्नु भएको होइन रहेछ, अथवा हाम्रो छिमेकी मुलुकले मात्रै हाम्रो देशको सिमाना मिचेको होइन रहेछ, हाम्रै सिमाना पनि धेरै मिचिएको रहेछ। यो पो मैले थाहा पाएँ। यो कुरा मैले सबैलाई भने भनेर एकदमै हल्काका साथ त्यस्तो सम्मानित सदनमा आफ्नो कुरा राख्नुभयो। तपाईँ हामी सामान्य मान्छे, तपाईँमा हामी एउटा श्रमदाता, श्रमदानको महाअभियान र यो देशको जनतालाई जनशक्तिमा परिणत गरेर यो देशको अहिलेको भएको आर्थिक अवस्थाको बावजुद पनि, हामीसँग भएको थोरै बजेटको बावजुद पनि त्यसको 10 गुणा काम गर्नुपर्छ भन्ने मात्रै म एउटा श्रमदाता, त्यो खालको हर्क साम्पाङजी अथवा हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले परिकल्पना गर्नुभएको पेटको लागि 6 दिन र देशको लागि, देश पेटको लागि 6 दिन देशको लागि 1 दिन भनेर हामी श्रम गरिरहने सामान्य श्रमदाताले पनि यसरी सोच्छौँ भने साँच्चै नै हाम्रो सर्वोच्च निकायमा अथवा हाम्रो देशको एउटा अभिभावक जस्तो मान्छेले हल्का रूपमा हाम्रो देश त मिचिएको रहेछ, हामीलाई अहिले पो थाहा भयो। यसको मतलब धेरै कूटनीतिक कुराहरू हुन सक्छन्, तपाईँ हामीले सामान्य अर्थमा पनि बुझ्न सक्छौँ अथवा सामान्य तपाईँ हाम्रो धेरै सोच्न नसक्ने दिमागले पनि यो कुराहरू अनुमान लगाउन सक्छ। यसको अर्थ के हो त? लिम्पियाधुरा लिपुलेख चुच्चे नक्सा जसरी हिजो उहाँ यो काठमाडौँ महानगरपालिकाको प्रमुख भइरहँदा फोटो राखेर एक त शानका साथ एकदमै पोस्ट्याउनु भएको थियो, तर आजको दिनमा आएर त्यो कुराहरू हराएको छ। किनकि अब अहिले त आएर धेरैजनालाई रिझाउने पनि हुनसक्छ। अघि नै भन्दै हाम्रो अगाडिको वक्ताले भनिसक्नु भएको छ, केही दिन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यू भारत जाँदै हुनुहुन्छ। जानुभन्दा अगाडि केही कोसेली त छोड्नु पर्ला भन्ने पनि हुनसक्छ। यो धेरै कूटनीतिक कुरा हुनसक्छ है। तपाईँ हामी सामान्य दिमागले नसोचौँ, यसको धेरै गहिराई हुनसक्छ। त्यसो भएको हुनाले चोरी हुने मान्छेले चाहिँ मेरो चोरिएको छ भनेकै छैन, तपाईँको मैले चाहिँ चोरेको छु हौ भनेर हामीले चाहिँ भनिरहेको छौँ, अथवा हाम्रो सत्य प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। यो कतिसम्मको जिम्मेवारीपूर्ण कुरा हो, जिम्मेवारीपूर्ण कुरा हो। यो तपाईँ हामीले सामान्य भन्दा पनि सामान्य हामी धेरै कुरा बुझ्दै नबुझ्नेले पनि बुझ्न सक्छौँ। त्यसो भएको हुनाले साँच्चै नै यो देश, यो नेपाल, यो नेपालीको सार्वभौम सम्पन्न राष्ट्र हो। हामी जस्तो अवस्थामा छौँ, जति खालको हाम्रो पुँजी छ, हाम्रो देशको टेरिटोरी जति ठुलो छ, तर हामी अरू देश जस्तै सार्वभौम सम्पन्न राष्ट्र हौँ। त्यसो भएको हुनाले कसैसँग हामी झुक्नुपर्छ र अरूको खेदो खर्नुपर्छ भनेको पनि होइन। फेरि हाम्रो सत्य अध्यक्षज्यूले के भन्नुभएको छ, हामी प्रतिस्पर्धा गर्नुपर्छ, तर केमा? विकासमा गर्नुपर्छ भनेछौँ। तर हामी त विकासमा भन्दा पनि अरूलाई कसरी खुसी पार्ने, हाम्रो देशको अहिले जस्तो राज्य सञ्चालक सत्तामा सञ्चालन गरिरहेको अध्यक्ष सम्माननीय पदमा रहिरहनुहुनेले के गर्नुहुन्छ भने अरूलाई कसरी खुसी पारौँ भन्नेतिर नै बढी लागेको देख्न सक्छ। हुन त धेरै कुरा तपाईँ हामीले अनुमान लगाउन सक्छौँ, यो कसरी बनेको थियो, यो सरकार।